आज 4 जुलाई 20 असार 2082 अनि शुक्रबारका दिन पाल्नुभएका आमन्त्रित सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथिहरू, पेसागत विभिन्न सङ्घ सङ्गठन, पत्रकारहरूको पेसागत सङ्गठनमा आबद्ध हुनुभएका गण्यमान्य व्यक्तिहरू र विभिन्न सङ्घ संस्थाका प्रमुख पास्टर अगुवाजीहरू यहाँ देख्दैछु मैले, युवा व्यक्तिहरू, यहाँहरू सबैलाई म आजको होस्ट कुमार सिंह विष्ट यहाँलाई स्वागत गर्न चाहन्छु। जय मसीह। हामीले छोटो मिठो एकदम सरल कार्यक्रम गर्ने भन्ने हामीले जमर्को गरेका छौँ। यसर्थ पनि हामी अतिथिहरूलाई अगाडि आसन ग्रहण गराउँदैनौँ। हामीले पछाडि नै उहाँहरू जहाँ हुनुहुन्छ त्यहीँ उहाँहरूले आसन ग्रहण गर्नुहुनेछ। यसलाई यसरी यहाँले ग्रहण गरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। हामी सुरुको प्रार्थना गर्नेछौँ। समय एकदम छोटो छ, केही अतिथिहरू उहाँहरू अलिक चाँडो जानुपर्ने भएको कारण हामी सुरुको प्रार्थनाको लागि म रेभरेन्ड पास्टर पदम पराजुलीलाई म अनुरोध गर्न चाहन्छु। उहाँ राष्ट्रिय गिर्जाघर महागोष्ठीका संयोजक, राष्ट्रिय संयोजक, नमूना ख्रिस्ती समुदायको अध्यक्ष हुनुहुन्छ। कृपया गरी अगाडि आएर सुरुको प्रार्थना गरिदिनु भयो भने हामी आभारी हुन्थ्यौँ।
यहाँहरू सबैलाई जय मसीह। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ, आजको यो सुन्दर दिन दिनुभयो र हामी प्रार्थना गर्दछौँ आजको यस कार्यक्रम, यो विचार गोष्ठी पादरी गंगाप्रसाद प्रधानज्यूको स्मृतिमा गरिँदैछ। तपाईँ परमेश्वरको विशेष अनुग्रह तपाईँको उपस्थिति यस ठाउँमा रहेको होस् र तपाईँको आशिषले भरिदिनुहोस्। उहाँले गर्नुभएका ती योगदान, उहाँले पुर्याउनुभएका सेवाहरू कति वर्णन गर्न नसकिने खालको छ। तापनि आज यस गोष्ठीमा तपाईँ परमेश्वरको दासहरूले जे जे कुराहरू गर्नुहुनेछ र वचनबाट अनि विभिन्न शुभकामनाबाट, छलफलबाट जे कुराहरू हुन्छन् सबैमा तपाईँ परमेश्वरको निगरानी राखिदिनुहोस्, तपाईँको उपस्थिति दिनुहोस्, तपाईँको ज्ञान बुद्धि पवित्र आत्माको अभिषेक, आत्माको भरपूरी दिनुहोस् र आजको यस कार्यक्रम सफल बनाउनलाई तपाईँ परमेश्वरका दास दासी विभिन्न ठाउँबाट पाल्नु भएको छ, हरेकमाथि तपाईँको आशिष दिनुहोस् भन्ने बिन्ती गर्दछौँ। आयोजक टिमलाई तपाईँको हातमा राख्दछौँ र आजको यो सम्पूर्ण कार्यक्रम सुरुदेखि अन्त्यसम्म तपाईँ पवित्र आत्माको नियन्त्रणमा, आत्माको अगुवाईमा, आत्माको भरपूरीमा चलाउनु भएको होस्। उहाँहरूले बोल्ने प्रत्येक शब्दमा तपाईँ परमेश्वरको उपस्थिति र अभिषेक दिनुहोस् भन्ने बिन्ती प्रार्थना आशीर्वाद माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
धन्यवाद। म आजको सिजिएफ नेपालद्वारा आयोजित नेपाली पत्रकारिताका आदि पत्रकार पादरी गंगाप्रसाद प्रधानको 174औं जन्मस्मृतिमा प्रतिभाशाली पादरी गंगाप्रसाद प्रधानको योगदान र हाम्रो दायित्व भन्ने यो विचार गोष्ठीमा आजको यो विचार गोष्ठीको अध्यक्षता ग्रहण गरिदिनु हुन म सिजिएफ क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपालका अध्यक्ष पत्रकार दिनेश श्रेष्ठजीलाई म अध्यक्षता ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। हामी ताली बजाउनेछौँ। म यसै क्रममा छोटो स्वागत मन्तव्य राखिदिनु हुन म सिजिएफ नेपाल सञ्चालक समितिका सदस्य राजेश पन्तज्यू छोटो मन्तव्य राखिदिनु भयो भने त्यस पछाडि हामी अगाडिको कार्यक्रममा बढ्नेछौँ।
हुन्छ, सबैजनालाई जय मसीह। साथै तपाईँहरूलाई स्वागत भन्न चाहन्छौँ। विशेष गरिकन पादरी गंगाप्रसाद प्रधानको आज विभिन्न ठाउँमा यसरी नै चर्चा परिचर्चा भइराखेको छ र आज विशेष गरिकन सिजेएफको आयोजनामा यसरी विभिन्न सङ्घ संस्थाबाट, विभिन्न मण्डलीहरूबाट आउनुभएका हाम्रा पास्टर, जति पनि पास्टर, अग्रज पास्टरहरू हुनुहुन्छ, त्यसै गरिकन विशिष्ट पाहुनाहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाबाट आउनुभएको छ, साथै पत्रकार साथीहरू हुनुहुन्छ। तपाईँहरू सबैजनालाई हामी एकमुष्ट रूपमा ताली बजाएर हामी स्वागत गर्न चाहन्छौँ। तपाईँहरूलाई हाम्रो हृदयदेखि स्वागत छ पनि हामी भन्दछौँ। हामी आशा गर्छौँ सकेसम्म हजुरहरू एकदमै व्यस्त हुनुहुन्छ, गाह्रो साह्रो अप्ठ्यारो छ, अन्त पनि समय छुट्याउनु भएको छ, नगई नहुने स्थिति छ भने हजुरहरू जान सक्नुहुनेछ, नत्र भएदेखि सकेसम्म कार्यक्रमको अन्त्यसम्म पनि हजुरहरू रहिदिनु हुनेछ भनेर हामी आशा अनि विश्वास पनि गर्छौँ। र हुन्छ, एकचोटि हजुरहरू सबैजनालाई स्वागत भन्दै म यहाँबाट बिदा हुन्छु।
अब हामीसँग छोटो समय छ, यसकारण म सुरुमा हाम्रो यहाँ रेभरेन्ड डाक्टर मङ्गलमान महर्जनज्यूलाई आफ्नो केही मन्तव्य राखिदिन हुन अनुरोध गर्न चाहन्छु। कृपया गरी अगाडि आएर आफ्नो मन्तव्य राखिदिनु होला।
सबैलाई जय मसीह। यस्तो कुरामा बोल्न चाहिँ मलाई आउँदैन, फेरि तरिकै आउँदैन। जे होस्, यहाँ भनिराखेको छ बहु प्रतिभाशाली, उहाँले गर्नुभएको काम कुराहरू सराहनीय छ। उहाँले धेरै काम गर्नु, त्यस्तो समयमा पनि जुन काम कुराहरू गर्नुभयो, हामी साँच्चै नै मान्नुपर्ने। अहिलेको सबै कुराहरू हुँदा हुँदै पनि, अनि प्रविधिहरू हुँदा हुँदै पनि हामीले त्यति काम गर्न सक्दैनौँ र सकेनौँ, तर उहाँले यति ठुलो काम त्यति बेलादेखि नै गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामीले स्मरण गर्नुपर्ने कुराहरू, उहाँबाट हामीले सिक्नुपर्ने कुराहरू, परमेश्वरको सेवकाईको निम्ति दिलो ज्यान दिएर हामीले पनि गर्नुपर्ने केही कुराहरू छ, लेगेसी छोड्नुपर्ने कुराहरू छ भन्ने कुरा चाहिँ हामी सिक्न सक्छौँ, होइन। हामीले अब सुन्दै आइरहेको कुरा उहाँको जीवनको विषयमा यहाँबाट गएर, होइन, चिया बगानमा त्यस्तो प्रकारले कामहरू गरेर फेरि बाइबल ट्रान्सलेसनमा लागेर, होइन, सबै कुराहरू त्यस्तो समयमा पनि फेरि गोर्खा भनेर पत्रिका निकालेर सबै कामहरू जुन गर्नुभएको छ, यो अहिलेकोहरूले पनि गर्नु सकेको छैन जस्तो लाग्छ, होइन। त्यति धेरै उसमा चाहिँ सेवकाई सेवा पुर्याउनु भएको कुरा हामी थाहा गर्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि अब यो कार्यक्रम गर्ने जर्नलिस्ट भाइ बहिनीहरू सबैलाई पनि धेरै बधाई पनि छ, शुभकामना पनि छ। प्रभुले आशिष दिउन्। उहाँको स्मरणको साथसाथै हामीले उहाँबाट सिक्नुपर्ने कुराहरू हामीले पनि त्यस्तै प्रकारले प्रभुको सेवाको लागि गर्दै जानुपर्छ भन्ने कुरा हामीले सिक्नु पर्दछ। हुन्छ, म यति नै राख्छु। परमेश्वरले तपाईँ हामी सबैलाई धेरै आशिष दिउन्। धन्यवाद। जय मसीह।
धन्यवाद रेभरेन्ड डाक्टर मङ्गलमान महर्जनज्यू, यहाँको अमूल्य समयको लागि। र उहाँ अत्यन्तै व्यस्त हुनुभएको कारण उहाँले यो कार्यक्रम स्थल अहिले छोड्दै हुनुहुन्छ, अर्को कार्यक्रममा जाँदै हुनुहुन्छ। उहाँलाई हामी धन्यवाद, ताली बजाएर धन्यवाद दिनेछौँ। धन्यवाद तपाईँको समयको लागि र आफ्नो विचारका लागि। अब यसै क्रममा म अब आजको यो विचार गोष्ठीमा विषय प्रवेश गरिदिनु हुन म भारतको सिलगढी कालिम्पोङबाट आउनुभएका भेटघाट पत्रिकाका सम्पादक एल्डर राजु राई, उहाँलाई म यो समय दिन चाहन्छु। उहाँलाई हामी जोरदार तालीले स्वागत गर्नेछौँ। यही कार्यक्रमको लागि भनेर उहाँ चाहिँ भारतको सिलगढीबाट आउनुभएको छ। उहाँले भेटघाट पत्रिका तपाईँ देख्न सक्नुहुन्छ, यो 42 वर्ष भइसक्यो, निरन्तर प्रकाशन गरिराख्नु भएको छ। उहाँलाई म यो समय दिन चाहन्छु।
हजुर सबैलाई जय मसीह। आजका सभापति महोदय अनि विशिष्ट अतिथिहरू महोदयको अनुमति लिएर म आजको यो सानो मेरो के भन्नु अब वार्ता हो कि के हो यो, अब यसलाई म सुरु गर्न लागेको छु। मलाई यसरी मौका दिनुभएको लागि आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद। म गङ्गाप्रसाद प्रधानको अलिकति परिचयसँगै एक दुईवटा कुरा म गर्न चाहन्छु। शीर्षक छ, को हुन् पाद्री गङ्गाप्रसाद प्रधान? 4 जुलाई 1891 विक्रम सम्वत 22 गते असार 1908 का दिन काठमाडौँको ठमेल टोलमा बुवा रूपनारायण प्रधान र आमा राजमती प्रधानको कोखबाट कान्छा छोराको रूपमा जन्मनुभएका गङ्गाप्रसाद प्रधान सानैमा चङ्खो र बाठो भएको थाहा गरिन्छ। तिनको उमेर 9 वर्षको हुँदाको समयमा नेपालका धेरै मानिसहरू आफ्नो पारिवारिक दुःखबाट बाँच्न दार्जिलिङतिर पलायन भइरहेका थिए। त्यति बेला दार्जिलिङमा जङ्गलहरू फाँडेर चियाको खेतीको काम भइरहेका थिए। यसैले उ बेला दार्जिलिङमा काम गर्ने खेतालाहरूको धेरै आवश्यकता पनि त्यत्तिकै थियो। साथै नेपालका तत्कालीन राणा शासनको देशवासीप्रतिको तितो व्यवहार मात्र होइन, देशवासीको कष्ट दुःखहरू नबुझिदिएको कारण देशवासीको आर्थिक अवस्था एकदमै दयनीय भएर गएको थियो। यसै कारणले हुनसक्छ नेपालका मानिसहरू आफ्नो भाग्य निर्माण गर्न दार्जिलिङतिर प्रस्थान गर्थे। सायद यस्तै प्रभावमा गङ्गाप्रसाद प्रधानको परिवारै कुम्लो कुटोरो बोकेर दार्जिलिङतर्फ हाने। अर्को सजिलो कुरा के हो भने कम्तीमा पनि 90 वर्ष अगाडि यो दार्जिलिङको भूभाग नेपालकै थियो। यसरी गङ्गाप्रसाद प्रधान परिवारसहित सन् 29 मई 1961 को दिन गिङ चिया कमान दार्जिलिङमा आइपुगे। त्यसपछि लगभग 9 वर्षसम्म कमानकै काम गरे। तिनको उमेर 19 वर्षको हुँदा पाद्री विलियम मेकफार्लेनले गिङमा एउटा प्राथमिक स्कुल खोले, जहाँ गङ्गाप्रसाद प्रधानले भर्ना पाए। त्यो दिन थियो 4 जुलाई 1870, जो उहाँको 19औं जन्मदिन थियो। स्कुलमा तिनले केही समय मात्र पढ्न पाए, तर सानीमाको कचकचले गर्दा पढ्न पाएनन्।
तर पछि तिनको विलक्षण प्रतिभा र तीक्ष्ण बुद्धि देखेका विलियम मेकफार्लेनले घरमै गएर सम्झाइ बुझाइ गरी फेरि स्कुलमा भर्ना भए। स्कुलमा गएर पढेको जम्मा 9 महिना बितिसकेको बेला एक दिन एकजना शिक्षक अनुपस्थित भएछन्। शिक्षक बिना खाली भएको कक्षामा गएर पढाउनको लागि गङ्गालाई पठाएछन्। तिनले दिनभरि त्यही पढाएछन्, तर भोलि पनि त्यो शिक्षक आउनु भएन रहेछ र गङ्गालाई नै त्यो कक्षामा गएर पढाउन लगाएछन्। तर ती शिक्षक त्यसपछि कहिले पनि स्कुलमा पढाउन आउनु भएन रहेछ अनि त्यही शिक्षकको बदलीमा गङ्गालाई शिक्षक नियुक्ति दिएको जानकारी छ। शिक्षकको नियुक्तिपछि मिसनरीहरूको संसर्गमा रहँदा यीशु ख्रिस्टको सुसमाचार पाए होलान् अनि तिनले पनि यीशुलाई पछ्याउने निर्णय गरे होलान्। त्यसबेला दार्जिलिङमा कुनै गोर्खाहरू इसाई भएका थिएनन्। सबैभन्दा पहिला यीशुलाई विश्वास गर्नेहरूमा गङ्गाप्रसाद प्रधान र सूर्यमान मुखिया नै थिए। यसै कारण उनीहरूलाई दार्जिलिङमा बप्तिस्मा दिन मिसनरीहरू डराए। उनीहरूलाई बप्तिस्मा दिएको कारण हिन्दू बाहुल रहेको दार्जिलिङले विरोध गरे। शान्तिमा विशृङ्खलता आउन सक्ने सम्भावनाका कारण गङ्गाप्रसाद प्रधान र सूर्यमान मुखियालाई अलाहाबादमा बप्तिस्मा लिन पठाए। त्यसबेला इसाई हुनेहरूलाई किरिया गरिन्थ्यो, पानीमुनि काटिन्थ्यो, घर निकाला गरिन्थ्यो, समाज बहिष्कार पनि गरिन्थ्यो। उपरोक्त बारेमा डाक्टर पारसमणि प्रधानले यसो भनेका छन्। जुन बेला गङ्गाप्रसाद प्रधान र लक्ष्मण, सुखमान र भीमदलले क्रिस्तान धर्म स्वीकार गरे, त्यसबेला हिन्दू समाजमा जातपात र धर्मको कट्टरता प्रबल थियो। कसरी तिनीहरूले यत्रो आँट गर्न सके, आफ्ना परिवार र समाजदेखि बहिष्कृत हुन भएर बस्ने साहस गर्न सके, त्यो एउटा गहिरो कुरा छ। यसमा तिनीहरूको अदम्य आत्मबल स्पष्ट झल्किन्छ। सङ्गति वर्ष 23 अङ्क 7 र 8, पाद्री गङ्गाप्रसाद प्रधान विशेषाङ्क। अलाहाबाद पनि तिनीहरू पैदलै पुगेका थिए, कारण त्यति बेला आजको जस्तो यातायातको सुविधा थिएन। अलाहाबाद पुगेर गङ्गाप्रसाद प्रधानको मात्र बप्तिस्मा हुने भयो, तर सूर्यमान मुखियाको कागजपत्र सन्तोषजनक नभएको कारण तिनको बप्तिस्मा हुन सकेन। 24 जनवरी 1875 का दिन पाद्री बिनकुपको बाहुलीद्वारा पिता, पुत्र अनि पवित्र आत्माका नाउँमा Muthiganj mission compound American Presbyterian चर्चमा पानीको बप्तिस्मा ल्याई केही समय त्यहीँ बसेर दार्जिलिङ फर्के। गङ्गा प्रसादले एलिजाबेथ राईसित 24 वर्षको उमेरमा 1875 को दिसम्बर महिनामा विवाह गरेका थिए। एलिजाबेथ राई एक रोमन क्याथोलिक विश्वासी मात्र नभएर नोभिसिएटका एक विद्यार्थी पनि थिइन्। विवाहपछि उनीहरूबाट निम्न सन्तानहरू भए। पहिलो एग्नेस छोरी, दोस्रो अलेक्जेन्डर छोरा, तेस्रो लिलियन छोरी, चौथो एलिस छोरी, पाँचौँ करुणा छोरी, छैटौँ बिकी छोरी, सातौँ एन्ड्रू राजदल छोरा र आठौँ निना छोरी, जो सानैमा स्वर्गीय भइन्। सन् 1900मा चर्चको एल्डरी पद साथै 1901मा पाद्रीको अर्डिनेसन पछि गरिएको हो। तिनले खरसाङको चर्चमा पनि सेवकाई पुर्याएको इतिहास छ। अब गङ्गा प्रसादको कामहरू। तिनले सन् 1901 को जनवरीदेखि आफ्नो मृत्यु पर्यन्त 1932 को मार्च महिनासम्म मासिक रूपमा गोर्खे खबर कागज नामक पत्रिका आफ्नै सम्पादन र प्रकाशनमा छापे। जसको साइज 12 बाई 9, 12 इन्च बाई 9 इन्चको थियो। झन्डै हाम्रो अहिलेको डिमाई 1/4 हो। अहिलेको हाम्रो डिमाई साइज भनेको 11 बाई 9 हो को हुन्छ। गोर्खे खबर कागज आजको डिमाई साइज 1/4 भन्दा 1 इन्च लामो छापिन्थ्यो। 4 पन्ने 8 पृष्ठको, पृष्ठ पनि पहिलो अङ्कमा 1 देखि 8, दोस्रो अङ्कमा 9 देखि 16, तेस्रो अङ्कमा 17 देखि 24 गर्दै बढाउँदै लगिन्थे। गोर्खे खबर कागजको पेज लेआउट चाहिँ कस्तो हुन्थ्यो सो डाक्टर सलोन कार्थकको पुस्तक पाद्री गङ्गाप्रसाद प्रधानको जीवन बखानबाट दुरुस्तै राख्दैछु। पहिलो पृष्ठमा सो महिनाको क्यालेन्डर अङ्ग्रेजीमा, त्यसको मुनतिर बाइबल शिक्षा सम्बन्धित लेख र पुच्छरमा मिसनको कार्यक्रम सम्बन्धित तालिका हिन्दीमा लेखिएको पाउँछौँ। दोस्रो पृष्ठमा पहिलो पृष्ठमा भएको बाइबल सम्बन्धित लेखको बाँकी वा बाइबल शिक्षा सम्बन्धित एउटा लेख पाउँछौँ। तेस्रो, चौथो, पाँचौँ र छैटौँ पृष्ठहरूमा समाचार र सातौँ र आठौँ पृष्ठमा विज्ञापन राखेको पाउँछौँ। यसरी 8 पृष्ठको पत्रिकामा आधा भाग अथवा 4वटा पृष्ठ समाचारमा केन्द्रित भएको हुनाले गोर्खे खबर कागजलाई निर्विवाद रूपमा समाचार पत्र पत्रिका भन्न सकिन्छ। उहाँको किताब पृष्ठ 55बाट। समाचारलाई पनि 3वटा भागमा बाँटेको पाउँछ, जस्तै स्थानीय, दिहाते र देशान्तरे। स्थानीयमा प्राय गोर्खा प्रेसमा कतिवटा पुस्तकहरू छापिन्थ्यो, ती पुस्तकहरू कसरी पाउन सकिन्छ लगभग विज्ञापन प्रकारको छ। दिहातेमा वरपरका खबरहरू दिएको छ भने देशान्तरेमा देश विदेशका खबरहरू भएको दिएको छ। समाचार बाहेक गोर्खे खबर कागजमा समय समय विभिन्न कवि लेखक लेखिकाहरूका कविता कथाहरू छापिएको र गङ्गाप्रसाद आफैले पनि कथा गीत लेखी छाप्थे। धेरै स्थानीय समाचारहरू पनि आफैले बटुली छाप्नुहुन्थ्यो। सायद पत्रिकाका खर्च उठाउनमा विज्ञापनमा धेरै परिश्रम गर्नुभएको देखिन्छ। विज्ञापनमा पनि एउटा नयाँपन वैवाहिक विज्ञापनलाई दिनुपर्छ। आजसम्म पनि हाम्रो समाजमा यस वैवाहिक विज्ञापनले मौलिने मौका पाएको छैन र यसको सुरुवात पाद्रीज्यूले नै गर्नुभएको स्पष्ट छ। पत्रिकाका एउटा धर्म हुन्छ त्यो अथवा आचार संहिता, त्यो गोर्खे खबर कागजमा पुरा भएको पाउँछौँ। जुन समय गङ्गाप्रसादले गोर्खे खबर कागज प्रकाशन सुरु गरे, दार्जिलिङमा अहिले जस्तो प्रशस्त छापाखाना थिएन। भएको छापा पनि सायद ब्रिटिस सरकार अन्तर्गत हुनुपर्छ। गङ्गाप्रसादले स्वतन्त्र रूपमा काम गर्न चाहनुभएको हुनसक्छ। तिनले आफ्नो धन छापाखाना किन्नमा खर्च गरे, किनभने ब्रिटिस हैकमवादबाट पाद्रीज्यू हैरान भएको कुरा कतिवटा किंवदन्ती भएर अहिलेसम्म बाँचेकाले नकार्न सकिन्न। ब्रिटिसहरूले गङ्गाप्रसादले के कति सताए, कति उँभो वा कति उँधो लगाए, यसको पनि एउटा शोधको विषय नै बन्नेछ। कारण गङ्गाप्रसादले ती अङ्ग्रेज साहेबहरूसित मिलेर यहाँ यति महान काम गरेका छन्, तर उनको बारेमा अक्सफोर्ड युनिभर्सिटीको लाइब्रेरीमा कुनै कुरो नपाउनु कस्तो विडम्बना हो। नत्र उनको बारेमा लेख्ने लेखक लेखिकाले, शोधकर्ताले अक्सफोर्डको सन्दर्भ त दिने थिए होलान्। हुनसक्छ यही ब्रिटिसको नियतदेखि बाँच्न तिनले आफ्नै छापाखाना बनाए, पत्रिकालाई पञ्जीकरण गराए। पञ्जीकरण सङ्ख्या 189 189, त्यसो भन्छ होइन, 189 189 89 पनि भन्छ, हामी उता त्यसो भन्छौँ। आफ्नो जाति र भाषाप्रति उहाँको कस्तो लगाव वा झुकाउ र प्रेम थियो, यसैबाट अनुमान लगाउन सकिन्छ। अब कुरा गरौँ गोर्खे खबर कागजको नियमितताबारे। आज पनि पत्रिका निकाल्नु यति साह्रो छ, त्योभन्दा गाह्रो काम हो पत्रिकालाई नियमितता दिनु। अहिले कम्प्युटर र अफसेटको युगमा त पत्रिकाका सम्पादकहरू आफ्नो पत्रिकालाई नियमितता दिन सकिरहेका छन्। आज लगभग 100 वर्ष अघि पाद्रीज्यूले नियमित रूपमा महिनैपछि पत्रिका प्रकाशित गर्नुभएको प्रमाणहरू पाइन्छ। गोर्खे खबर कागजको प्राप्त अङ्कहरू कुनै पनि संयुक्ताङ्क यदि भए पनि देखिएको छैन। त्यस जमानामा यसरी नियमित रूपमा पत्रिकालाई प्रकाशन गर्न कस्तो बलिदान दिनुभयो। अहिले हामीलाई 3 महिनामा एकपल्ट पत्रिका प्रकाशन गर्न कति कठिन पर्छ। पाद्रीज्यूले अहिलेका सम्पादक प्रकाशकहरूलाई जिल्दै पार्नुभएको छ। उहाँको गोर्खे भाष समाजप्रतिको प्रगाढ प्रेम र जागरुक समाजको निर्माण गर्न प्रति उहाँको कमिटमेन्ट सराहनीय मात्र होइन तर अनुकरणीय पनि छ। अब कसरी गोर्खे खबर कागज नेपाली संसारको पहिलो खबर कागज बन्यो? भनिन्छ प्रारम्भिक नेपाली पत्रिकाका इतिहासहरू केलाउँदै जाँदा सन् 1887तिर बनारसबाट मोतीराम भट्टले गोर्खा भारत जीवन भन्ने पत्रिका निकालेका थिए। तर कति अङ्कसम्म छापे, कति पृष्ठको छापे त्यो अन्य नै छ। साथै यो पत्रिका हिन्दी भारत जीवनको अनुवाद भएको बुझिएको छ र यो मौलिक नभएकोले यसलाई पहिलो खबर कागज भन्न मिल्न सक्दैन। साथै यसको कुनै एक प्रति पनि प्राप्य नभएको हुँदा पहिलो पत्रिकाको दाबी गर्न सकिँदैन। दोस्रो सुधा सागर हो, जो 1898मा पशुपति प्रेस काठमाडौँबाट छापिएको थियो। यस पत्रिका पनि किंवदन्तीमै अडेको छ, कुनै अङ्कहरू प्राप्य छैन। यसै कारण यसलाई पनि पहिलो पत्रिका भनेर मानिलिने कुनै आधार छैन। यसपछि गङ्गाप्रसाद प्रधानले दार्जिलिङबाट 1901 को जनवरीबाट प्रकाशित गर्नुभएको गोर्खे खबर कागज 1932सम्म निरन्तर छापिएको थियो, जसको प्रमाण नेपालको मदन पुस्तकालयमा राखिएको गोर्खे खबर कागजको प्रतिहरूले दिँदछ। यसलाई नै नेपाली पत्रिकाको पिता मान्दा अत्युक्ति हुँदैन। अभि सुवेदीज्यूले लेख्छन्, The first issue of Gorkhapatra was published from Pashupati Press, from where the Sudha Sagar was published earlier in 1901. 2 years before the publication of the Gorkhapatra, that is in 1899, Gorkhe Khabar Kagaj was published from Darjeeling under the editorship of Ganga Prasad Pradhan. The publication of this journal lasted for 30 years. Nepali Literature Background and History, page 97. यहाँ अभि सुवेदीज्यूले बताउनु भएको तारिक सायदै ठिक नहोला, तर एउटा कुरा भने अनुमान गर्न सकिन्छ भने गोर्खे खबर कागज चाहिँ गोर्खापत्रभन्दा जेठो। लक्ष्मीकान्त पन्थी यसरी लेख्छन्, गोर्खापत्रभन्दा 4 महिना पहिले दार्जिलिङबाट पाद्री गङ्गाप्रसाद प्रधानको सम्पादनमा निस्किएको गोर्खे खबर कागज हो। यसको मुख पृष्ठमा मासिक समाचार पत्र भनिएको छ। नेपाली भाषामा प्रकाशित भए तापनि यसको उद्देश्य चाहिँ क्रिस्चियन धर्म प्रचार गर्नु थियो। तथापि नेपाली भाषाकै प्रचार गर्ने मोतीरामको उद्देश्यलाई यसले केही हदमा पुरा गर्यो। नेपाली साहित्यको विकास, गोर्खापत्रको योगदान, पृष्ठ 28। डाक्टर पारसमणि प्रधान लेख्छन्, हिमाली क्षेत्रको पत्रकारिताको इतिहासमा सबैभन्दा जेठो पाद्री गङ्गाप्रसाद प्रधानले सम्पादन गर्नुभएको गोर्खे खबर कागज। यो जेठो खबर कागजले सन् 1901 मा जन्मेर 1932सम्म आफ्नो समय अनुसारको सेवा गरेको थियो। यो सेवा खोजी गरेर विस्तृत विवरण लेख्ने काम अझ भएको छैन। पत्रकार र पत्रकारिता, हिमाचली दैनिक वर्ष 1 अङ्क 1 पृष्ठ 2, 9 मार्च 1982। डाक्टर कुमार प्रधान लेख्छन्, गोर्खे खबर कागज सुरु भएको बेलाको अवस्था हेरेर यसको 32 वर्षको जीवनी केलाएर यसको योगदानको मूल्याङ्कन अपेक्षित छ। नेपाली भाषाको पत्रकारितामा यो एउटा अग्रसर थियो, अस्वीकार्य हुनै सक्दैन। प्रारम्भिक अवस्थामा गोर्खे प्रेस खोलेर पत्रिका प्रकाशन गर्न गङ्गाप्रसाद प्रधान गोर्खा भाषाका एक सेवक थिए। पहिलो पहर, पृष्ठ 56। पाठ्यपुस्तक लेखन। दोस्रो पाठ्यपुस्तक लेखन। पाद्री गङ्गाप्रसाद प्रधान आफै शिक्षक थिए, तर त्यसबेला शिक्षाको माध्यम थियो हिन्दी र अङ्ग्रेजी। किनभने त्यस समयसम्म कुनै नेपाली भाषाको पाठ्यपुस्तक नै बनिएको थिएन। शिक्षक नेपाली, विद्यार्थीहरू शिक्षक नेपाली, विद्यार्थीहरू नेपाली, तर हिन्दीमा पढाउनु पर्ने बाध्यता। यस कुराले पाद्रीको मुटु चिथोरेकै हुनुपर्छ। यसै कारण तिनले 1902 मा नेपाली पहिलो पुस्तक र दोस्रो पुस्तक तयार गरेर आफ्नै गोर्खे प्रेसमा छापे र स्कुलहरूमा पढाउन लागे। यी दुई किताब नै भारतीय नेपाली भाषा र साहित्यमा सबैभन्दा पहिलो पाठ्यपुस्तक हो, जुन पुस्तकहरू काखी च्यापी पुदुङ स्कुल गएको वृत्तान्त डाक्टर पारसमणि प्रधानले आफ्नो बारे पुस्तकमा लेखेर जानुभएको छ। डाक्टर कुमार प्रधान भन्छन्, लेख्छन्, गङ्गाप्रसादका पाठ्यपुस्तक अझै कतै कतै प्राप्य भई अकाट्य प्रमाण दिइरहेकाले तिनलाई पाठ्यपुस्तक लेखी नेपाली भाषाको सेवा गर्ने पायनियर मान्नुपर्छ। पहिलो पहर, पृष्ठ 56। तिनले पाठ्यपुस्तक त अरू पनि तयार गरे, हिसाबको, इतिहासको, कथा किताबहरू जम्मा 28 ठेली किताब प्रकाशन गरे भने त्यसमध्येमा कति अनुवादहरू थिए भने पहिलो र दोस्रो पुस्तक चाहिँ तिनको मौलिक पुस्तक हो। यसैले भारतको सन्दर्भमा भन्नु हो भने तिनी नै नेपाली पाठ्यपुस्तक लेख्ने पिता हुन्। अन्य पुस्तकहरू तिनले उपरोक्त पुस्तकहरू बाहेक शब्दकोश, उखानको पुस्तक, गीतको पुस्तक, संक्षिप्त धार्मिक शिक्षा, सर्टर क्याटेकिजम, प्रभुभोज आदि गरेर जम्मा 28 थैली पुस्तक छापेर भारतीय नेपाली भाषा र साहित्यको विकासमा ठुलो योगदान दिएका छन्। बाइबल अनुवाद। तिनले गरेका महत्त्वपूर्ण कामहरूमध्ये अर्को नेपालीमा बाइबल अनुवाद गर्नु। खासै तिनले 1 अप्रेल 1894देखि मात्र बाइबल अनुवाद गर्ने काम आधिकारिक रूपमा जिम्मा दिएको निम्न सारपत्रबाट बुझ्न सकिन्छ। That the British and Foreign Bible Society through the Calcutta Auxiliary having employed Ganga Prasad Pradhan, one of the Darjeeling catechists, devotee himself exclusively, जिब्रो पनि लाग्दैन यो, to the translation of the scripture into Nepali, extract from minute of the Missionary Council of Darjeeling, Kalimpong and Sikkim held at Darjeeling on the 25th July 1894. उपरोक्त सारपत्र अनुसार तिनले 19 वर्षमा बाइबल अनुवाद गरिसकेर 1914मा British and Foreign Bible Society Calcutta शाखाले प्रकाशित गरेको छ। यो बाइबल मैले देख्न मात्र पाएको छु, तर केलाउन पाएको छैन। भनिन्छ तिनले किङ जेम्स भर्सनबाट नै हुबहु अनुवाद गर्नुभएको हो, तर बाइबल अनुवाद भएको शतवार्षिक उत्सवमा नेपाल बाइबल सोसाइटीले सोही बाइबललाई स्क्यान गरी पुनः प्रकाशन गरिएकोमा नयाँ करार एनआइभीबाट गरेको अन्दाज गर्न सकिन्छ। तिनको बाइबल अनुवाद गर्दा तिनले मिठा मिठा कुराहरू, घटनाहरू सुनिन्छ, त्यो मैले यहाँनिर गाभेको छैन। एकजनाले 19 वर्षभित्रमा बाइबललाई अनुवाद गरेर सिद्ध्याउनु पनि अचम्मको काम छ, त्यही पनि अङ्ग्रेजीबाट धेरै मिसनरीको सहायतामा। यसै कारण हामी थाहा गर्न सक्छौँ परमेश्वरको वचन आफ्ना जातिलाई पुर्याउन कति गम्भीर बोझ थियो गङ्गा प्रसादको। निष्कर्ष, पाद्री गङ्गा प्रसाद प्रधानले भारतीय नेपाली भाषा र साहित्यको विकासको पहिलो पहरमा जुन योगदान दिए त्यो अनमोल छ, तर तिनले गरेका सबै योगदानको इसाई भएको कारण मान्य नभएको बुझिन्छ। तिनीमाथि लगाएका आरोपहरू। पाद्री गङ्गा प्रसाद प्रधानले 32 वर्षमा गोर्खे खबर कागज सम्पादन प्रकाशन गरेर दिएको योगदानलाई 17-18 वर्षपछि पारसमणि प्रधानद्वारा सम्पादित र प्रकाशित, त्यही पनि 8-9 अङ्क मात्र प्रकाशित भएको चन्द्रिकाबारे पारसमणि प्रधानले यसरी बताएका छन्। नेपाल बाहिर नेपाली भाषाको साहित्यको चर्चा चन्द्रिका कालदेखि सुरु भयो। डाक्टर ताना शर्मा लेख्छन्, दार्जिलिङबाट नेपाली पाद्री गङ्गाप्रसाद प्रधानको सम्पादनमा गोर्खापत्र निस्केकै सालदेखि निस्केर 40 वर्षसम्म चल्ने गोर्खे खबर कागजको कुनै साहित्यिक महत्त्व छैन। बोलचालको अपरिष्कृत भाषामा छापिने स्थानीयताको छाप भएको यो पत्रिका जिजस क्राइस्टको धार्मिक अर्थहरू प्रचार गर्नमै सीमित रह्यो। यो नेपाली साहित्यको इतिहासबाट डाक्टर ताना शर्मा किताबमा निक्ल्यो। डाक्टर ताना शर्माज्यूको भनाइअनुसार त नेपाली भाषा त हिन्दूहरूको पेवा जस्तै पो देखियो। रामको नाउँ लेख्दा साहित्यमा गनिने, त्यसमा यीशुको नाउँ आउने बित्तिकै साहित्यमा गर्न नमिल्ने। यही कारण हुनसक्छ नाकै सोझो भूमिपुत्र गङ्गाप्रसाद प्रधानलाई पर पन्साएर तनहुँका भानुभक्तलाई दार्जिलिङमा भित्राए अनि प्रतिमा पनि बनाए। यतिसम्म सफल भयो कि भानुभक्तको प्रतिमा सिक्किम, सिलगढी, कालिम्पोङ, डुवर्स अनि स्थानहरूमा अन्य आदि स्थानहरूमा पनि बसाए। ऊ बेलामा नेपालमै पनि अपरिचित भानुभक्तले दार्जिलिङमा चिनाउनु पर्ने के आवश्यकता त्यो बुझ्नै नसक्ने सूत्र भएको छ। यसबारे बालकृष्ण सम यसरी लेख्छन्, दार्जिलिङले भानुभक्तको प्रतिमा नबनाएको भए काठमाडौँले कुन्नी। तर यस जसरी दार्जिलिङ नेपाली भाषा र साहित्यको विकासमा बलिदान दिए, उसलाई अहिलेसम्म पनि पर्दाभित्र नै राखिरहेका छन्। भन्नु नै हो भने प्रारम्भिक कालको भारतीय नेपाली भाषा र साहित्यको विकासमा भानुभक्त कुनै योगदान छैन। दार्जिलिङको नेपाली भाषाको घडेरी हिन्दी भाषाबाट बसालेको जुन बेला गङ्गाप्रसाद प्रधान दार्जिलिङ प्रवेश गरे त्यस बेला मिसनरीहरूले धमाधम काम गरेका थिए। मिसनरीहरूले नेपाली जान्दैन थिए, तर गोयामै हिन्दी सिकेर दार्जिलिङमा आएर स्कुलहरू खोले, अङ्ग्रेजी र हिन्दीमा शिक्षा दिए। सायद पाद्री गङ्गाप्रसाद प्रधानले गिङ कमानमा खोलेको स्कुल नै दार्जिलिङको पहिलो स्कुल हुन सक्छ। हाम्राले अहिले पनि छोटा इ, बडा इ, छोटा उ र बडा उबाट नेपाली साउ अक्षर सुरु गर्छन्। ह्रस्व इ, दीर्घ इ भनेको कुरा कुन चरीको नाउँ हो चिन्दैनन् हाम्राले।
स्कटल्यान्डबाट आएर हिन्दी सिकेर नेपालीहरूलाई शिक्षा दिएका थिए अनि नेपाली भाषा र साहित्यको विकासमा ठुलो योगदान दिएका थिए। उपरोक्त विषयमा सीके श्रेष्ठज्यूले यसरी लेख्छन्, यहाँ अथवा दार्जिलिङमा भाषाको सेवा जति गरे ती प्राय अङ्ग्रेजहरूकै नाउँ लटरमै झुन्डिन्छ। यसैले धर्म प्रचारकै उद्देश्यले भए पनि जर्मन प्रचारकहरूद्वारा नेपालीमा पर्चा बाँड्ने अनि कोष तयार गर्ने काम भानुभक्तको रामायण छापिएर प्रकाशमा आउनुको धेरै अघिबाट नै भइसकेको ऐतिहासिक तथ्य नेपाली भाषाका इतिहासकारहरूले पत्तो लगाइसकेका छन्। तर डाक्टर कुमार प्रधानले यसरी लेख्छन्, 19औं शताब्दीको शेषतिर अनि यो शताब्दीको सुरुतिर नेपाली भाषामा लेख्ने गङ्गाप्रसादको भाषाको शुद्धता कुन मापदण्डले जोख्ने? यो मापदण्ड जोख्ने व्याकरणै पो कहाँ थियो? एटनको ग्रामर अफ नेपाली ल्याङ्ग्वेज 1820 पछि दोस्रो व्याकरण 1870मा 70 पुरै टर्नबुलको Nepali grammar and English to Nepali अनि नेपाली टु इङ्ग्लिस भोकाबुलरी हो। अनि यो व्याकरण पुरै गङ्गाप्रसादकै भाषामा आधारित थियो। पश्च दर्शनबाट भानुभक्त मोतीराम सबै अशुद्ध देखिन्छन्। आजको शुद्धि भोलिले अशुद्ध अशुद्ध पनि मान्न सक्छ। नरबहादुर दाहाल लेख्छन्, हामीले पाद्री गङ्गाप्रसाद प्रधानलाई हेर्दा व्याकरण र कोष नभएको अशिक्षाको अन्धकारले ढाकेको युगलाई ध्यानमा राखेर उहाँको मूल्याङ्कन गर्नुपर्छ। मलाई आजकलको नेपाली पत्रकारितामा संलग्न रहने पत्रकारहरू सम्झँदा दुःख लाग्छ। बाबु बिनाका बतासे नानी जस्तै पत्रकारिता गरिराखेका छन्। उनीहरूले गर्दै गरेका पत्रकारिताको पिता को हुन् थाहा छैन। धार्मिक पूर्वाग्रहको कारण वरिष्ठले नयाँ पत्रकारलाई आफ्नो पिता को हुन् चिनाउन सकिरहेका छैनन्, नत्र आफ्नो पिताको जन्म जयन्ती त मनाउने थियो होला नि त। पाद्री गङ्गाप्रसाद प्रधान नै नेपाली पत्रकारिताका पिता हुन्, पिता तथा आदि पत्रकार हुन्। धन्यवाद। मेरो यति नै हो। सन्दर्भ पुस्तक पत्रिकाहरू। पहिलो पर डाक्टर कुमार प्रधान, आफ्नो बारे पारसमणि प्रधान, भाषा प्रयास नेपाली व्याकरण पारसमणि प्रधान, नेपाली साहित्यको इतिहास डाक्टर ताना शर्मा, दार्जिलिङ भानु जयन्तीको नाटक सीके श्रेष्ठ, सङ्गति गङ्गाप्रसाद प्रधान, विशेषाङ्क वर्ष 23 अङ्क 78, सम्पादक सोलन कार्थक, नेपाली साहित्यको विकासमा गोर्खापत्र योगदान श्री लक्ष्मीकान्त शर्मा, अब नेपाली वर्ष 1 अब चाहिँ दैनिक नेपाली थियो त्यति बेला, अहिले छैन, 1 अङ्क वर्ष 1 अङ्क 168, पाद्री गङ्गाप्रसाद प्रधानको जीवन बखान Solon Karthak, Nepali literature background and history Shri Abhi Subedi आदि। हस्, धन्यवाद। मेरो वार्ता यही छ। मैले यो पत्रिका लिएर आएको छु, यो पनि अहिले यसपालि हामीले पाद्री गङ्गाप्रसाद प्रधान विशेषाङ्क हामीले गरेका छौँ। यो तपाईँले 50 रुपियाँ लगिदिनुहोस् भनी म निवेदन गर्छु। धन्यवाद।
अब म यसै क्रममा म सिजिएफ नेपालका अध्यक्ष दिनेश श्रेष्ठज्यूलाई म समय दिन चाहन्छु। उहाँले सिजिएफ नेपाल के हो, कसरी स्थापना भयो, यसको महत्त्व के छ, यिनी विषयमा प्रकाश पारिदिनु हुनेछ। त्यस पछाडि हामी अन्य कार्यक्रममा अगाडि जानेछौँ। हामी ताली बजाउनेछौँ।
यहाँहरू सबैलाई जय मसीह। सर्वप्रथम हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँहरू सहभागी हुनुभयो, त्यसको लागि हातमा लिएर गरौँ। त्यसको लागि म एकदमै आयोजकको तर्फबाट अध्यक्षको भएको नाताले एकदमै हामी स्वागत गर्छौँ र धन्यवाद पनि दिन्छौँ। विशेष गरेर यो आयोजक समिति सिजिएफ छ, अनि सिजिएफ चाहिँ के हो अलिकति स्पष्ट पार्नुपर्ने पर्यो भन्ने कुराहरू आएको कारणले म चाहिँ यहाँ उपस्थित भएको छु। वास्तवमा भन्नुपर्दाखेरि सिजिएफ क्रिस्चियन जर्नलिस्ट फेलोसिप भन्छौँ हामी। सुरुमा चाहिँ हामीले क्रिस्चियन पत्रकार सङ्गति भनेर सुरु गरेका थियौँ, नेपाली भाषा सबै है, नेपाली के सरी क्रिस्चियन पत्रकार सङ्गति भनेर हामीले चाहिँ सन् 2015मा सुरुवात गरेको हो। सन् 2015को सेप्टेम्बर महिनामा हामीले सुरुवात गरेका थियौँ। अनि त्यो चाहिँ पहिलो कार्यक्रम चाहिँ हामीले युनिभर्सल क्याफेमा गरेका थियौँ। त्यतिखेर चाहिँ 17जना पत्रकारहरू सहभागी थियौँ। अनि त्यो कार्यक्रम अर्गनाइज गर्नलाई सहायता गर्ने चाहिँ हाम्रो डाक्टर केपी रोकाई यहीँ हुनुहुन्छ। उहाँले मसँग पटक पटकको भेटघाटमा, भाइ तपाईँहरू किन आफ्नो काम गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, तपाईँहरूको पनि सङ्गति चाहिन्छ नि भनेर चाहिँ उहाँले भनिराख्नुहुन्थ्यो।
अनि हुन्छ नि त हामी गरौँ भनेर त्यतिखेर उहाँले नै सबै खर्चहरू होइन, खाने खाना खाजा सबै खर्चहरू म बिहोरौँला, तपाईँहरू सङ्गति गर्नुहोस् भनेर चाहिँ उहाँले भन्नुभयो। अनि हामीले त्यसरी सुरुवात गरेका थियौँ। त्यो सन् 2015को सेप्टेम्बरमा, मलाई ट्याक्कै डेट चाहिँ याद आएन होइन, तर सेप्टेम्बर महिना थियो। अनि त्यो दिन चाहिँ हामीले दिनभरि नै होइन दुईवटा सेसन हामीले गऱ्यौँ। एउटा सेसन उहाँ आफैले लिनुभयो र सेरेसी दाइले चाहिँ अर्को सेसन लिनुभएको थियो। र त्यसपछि हाम्रो फ्लोरमा होइन अब कसरी हामी अगाडि बढ्ने भन्ने बारेमा चाहिँ हामीले छलफल गरेका थियौँ। यहाँ कार्यक्रममा पनि कतिजना सहभागी हुनुहुन्छ, त्यो पहिलो सङ्गतिमा सहभागी हुनुहुने कतिजना चाहिँ पत्रकारिता नै छोडेर पनि अन्य जान्नुभएको छ। अनि त्यसरी चाहिँ हामीले सुरुवात गरेका हौँ। अनि त्यसपछि बिस्तारै सङ्गति हामीले हरेक महिना जस्तो फेलोसिप गर्न थाल्यौँ। अनि गएको त्यो सन् 2016मा चाहिँ अनि त्यसपछि होइन हामीले सङ्गति मात्रै किन गर्ने, हामी सङ्गठित भएर जाऊँ न भन्ने कुराहरू उठ्यो। त्यो पनि राम्रै कुरा हो भनेर हामीले चाहिँ सन् 2016को फेब्रुअरी महिनाको सङ्गतिमा चाहिँ हामीले चाहिँ ल भनेर अब कसरी गर्न सकिन्छ भनेर हामीले चाहिँ हाम्रो युभिएनको अफिसमा चाहिँ हामीले त्यहाँ सङ्गति गरेका थियौँ। अनि त्यहाँ चाहिँ क्रिस्चियन मिडिया सोसाइटी राखेर जाऊँ न त भनेर हामीले चाहिँ त्यहाँ धेरै फ्लोरबाट कुरा आयो। ल ठिकै छ, त्यो पनि राम्रो छ भनेर हामीले क्रिस्चियन मिडिया सोसाइटी भनेर त्यहाँ गठन गरियो। अनि जब गठन गरियो त्यसपछि लगत्तै धेरै कन्फ्लिक्ट त्यहाँ आउन थाल्यो। अनि राम्रोसँग अगाडि बढ्न पनि सकेन, काम गर्न पनि सकेन, न फेलोसिप हुने न मिटिङ हुने, त्यस्तो कुराहरू भएपछि अनि हाम्रो केशव लुइटेल दाइले चाहिँ त्यतिखेर संयोजन गर्नुभएको थियो। उहाँको संयोजनमा केही पनि हुनै सकेन। नसकेपछि अनि होइन यसलाई हामीले फेरि सक्रिय पार्नुपर्छ भनेर म अनि हाम्रो कुमारजी, विश्वासजी, हामी तिनजना बसेर फेरि मिटिङ गऱ्यौँ। ल त्यसलाई अब एक्टिभ जसरी एनी how जसरी पनि गर्नुपर्छ, उहाँको अध्यक्ष नै भएर गर्नुहुन्छ भने ठिक छ, अनि छोड्नुहुन्छ भने पनि हामी राजी छौँ भनेर हामीले एउटा भेटघाट हुने व्यवस्था मिलायौँ। अनि त्यसरी जावलाखेलमा हामीले भेटेका थियौँ। अनि त्यतिखेर पनि उहाँ केशव लुइटेल दाइले आफैले मै अध्यक्ष भएर लैजान्छु भनेर प्रतिबद्धता गर्नुभयो। ल ठिकै छ भनेर फेरि हामीले उहाँलाई नै अध्यक्ष बनायौँ। फेरि त्यो कार्यक्रमपछि केही पनि हुन सकेन, 2 वर्ष त्यत्तिकै बित्यो। अनि त्यतिखेर नै INCMN आयो है, International Nepali Christian Media Network भनेर हामीले होइन, अब हाम्रो इन्डियाबाट रमेश दाजु, यहाँबाट म अनि अमेरिकाबाट अब्राहमज्यूको नेतृत्वमा चाहिँ हामीले ल INCMN सुरु गरौँ न त भनेर त्यता एक्टिभ नभएको कारणले चाहिँ, यता एक्टिभ नभएको कारणले चाहिँ INCMN सुरु गऱ्यौँ। अनि त्यतिखेर सबै त्यतिकै हामी चुपचाप नै थियौँ यता। अनि तर INCMN अलि एक्टिभ भयो। अनि INCMNले पहिलो मिडिया समिट गरेको सन् 2019मा यहाँलाई पनि थाहा छँदैछ, हामीले काठमाडौँमै 200 जना पत्रकारहरूको सहभागितामा गरेका थियौँ। अनि त्यो सक्सेस भयो। केही समय त्यो एक्टिभ थियो, त्यो पनि कोभिडको कारणले एक्टिभ हुन सकेन। अनि फेरि होइन यहाँ त केही त हुनुपर्छ भन्ने कुराहरू भयो फेरि। र ठिकै छ नि त, अब त्यसो भनेदेखि केशव दाईसँग क्लियर कुरा गरौँ, उहाँको नेतृत्वमा जान सकिँदैन भनेपछि हामी नेतृत्व फेर्ने कि के गर्ने भनेर कुरा हुँदाखेरि ल ठिकै छ, उहाँले पनि सहमति गर्नुभयो, म छोडिदिन्छु नि त, तपाईँहरू अगाडि बढ्नुहोस् न भन्नुभयो। त त्यसरी पनि हामी अगाडि बढ्न खोज्यौँ, त्यो पनि बढ्न सकेन। अनि लामो समय सङ्गतिविहीन भइराखेपछि अनि फेरि हामीले छलफल गऱ्यौँ। अनि होइन बरु फेलोसिप, पहिला फेलोसिप गर्थ्यौँ, फेलोसिप नै गरौँ न त भनेर फेरि फेलोसिपको रूपमा हामी आयौँ होइन। अनि त्यतिखेर विभिन्न महानुभावहरूले भूमिका पनि खेल्नु भएको छ त्यतिखेर। अनि फेलोसिप हामीले फेरि सुरुवात गऱ्यौँ, फेलोसिप चाहिँ भयो, तर दुईवटा सङ्गठन जस्तो देखियो। अनि मेरो चाहिँ जोड के थियो भने यो CJF Christian journalist fellowship चाहिँ दर्ता नगरौँ, यो फेलोसिप हो, फेलोसिपकै रूपमा रहनुपर्छ भन्ने चाहिँ मेरो मान्यता थियो। त्यो आधारले हामी चाहिँ फेरि कुरा गऱ्यौँ। अनि एनसिएफसँग आबद्ध हौँ, बिस्तारै अरूसँग पनि आबद्ध हौँ, हामी किन दर्ता गर्नु पऱ्यो र भन्ने कुराहरू भएपछि अनि हामी एनसिएफमा चाहिँ गएर आबद्धता चाहिँ लियौँ। अनि बिस्तारै एनसिएफमा लियौँ, अरूसँग पनि लियौँ भनेर चाहिँ हाम्रो चाहिँ कुरा थियो, महासङ्घसँग पनि लियौँ, सबैसँग लियौँ, दर्ता चाहिँ नहौँ भन्ने कुरा थियो। तर बिचमा फेरि त्यही हो, साथीभाइहरूमा चाहिँ कुरा भयो, होइन दर्ता गरेर जानुपर्छ भन्ने कुरा भयो। म एक्लै, म चाहिँ दर्ता नगर्ने पक्षमा, अरू साथीहरू दर्ता गरेर जाउँ भन्ने पक्षमा, ल ठिकै छ दर्ता गरेर जाने हो नि, तपाईँहरूले बहुमतले निर्णय गरिसक्नुभयो, म त मान्य करै लाग्यो, म अध्यक्ष त हो होइन, म अल्पमतमा परिसकेपछि त मैले पनि मान्नै पऱ्यो, ल ठिकै छ त दर्ता गरेर जाउँ भनेर। अनि हामीले सन् 2023मा चाहिँ क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपाल भनेर चाहिँ हामीले कम्पनीमा त्यो चाहिँ यो मुनाफारहित संस्थाको रूपमा चाहिँ हामीले दर्ता गऱ्यौँ र त्यो अनुसार हामी अगाडि बढिराखेका छौँ। त्यो चाहिँ मैले संक्षिप्त रूपमा क्रिस्चियन जर्नलिस्ट फेलोसिप के हो भनेर चाहिँ बताएँ। अनि यो बिचमा हामीले धेरै कार्यक्रमहरू गरिराखेको यहाँलाई पनि थाहा छ। अनि अहिले सिजिएफ होइन अहिले एक्टिभ पनि छ अनि हामीले गर्न पनि खोजिराखेका छौँ र पनि बेला बेलामा त्यही त हो, मानवीय स्वभाव हामीमा होइन, धेरै मनमुटाव, एउटै विचार त सबैको हुँदैन, धेरै विचारसम्म हामी छौँ, त्यही कारणले गर्दाखेरि त्यस्तो कुराहरू आउँछन्। तर पनि हामी चाहिँ पहिलाको कुराहरू चाहिँ दोहोरिनुहुन्न भन्ने मान्यता राखेर अगाडि बढिराखेका छौँ र नदोहोरियोस् पनि भन्ने चाहिँ हाम्रो चाहना छ र प्रार्थना पनि यही छ र तपाईँहरूको प्रार्थना पनि त्यही रहेको होस्। र अनि आज यो पादरी गंगाप्रसाद प्रधानको 174औं जन्मस्मृति मनाइराख्दाखेरि पादरीले त्यति धेरै योगदान गरे भनेर चर्चा परिचर्चा गर्ने मात्रै होइन, तर हामीले पनि हाम्रो क्षेत्रबाट योगदान दिनुपर्छ भन्ने चाहिँ हामीले मान्यता राखौँ होइन। हामी विभिन्न क्षेत्रमा छौँ, पादरीले एउटा क्षेत्रमा होइन धेरै क्षेत्रमा योगदान दिए। हामीले पादरीलाई गंगाप्रसाद प्रधान एउटा पत्रकार भएको कारणले आदि पत्रकार अनि नेपाली भाषाकै पहिलो पत्रकार भएको कारणले आदि पत्रकार भनेर हामीले यसरी कार्यक्रम गरिराखेका छौँ। र आगामी वर्षहरूमा आदि पास्टर आदि होइन के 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 होइन पास्टर विभिन्न उहाँको साहित्यमा सङ्गीतमा धेरै क्षेत्रमा उहाँको योगदान छ। यस्तो कार्यक्रम हुन सकोस् भन्ने चाहिँ मेरो चाहना छ। हाम्रो सिजिएफले पनि त्यही चाहन्छौँ र हामीले हरेक वर्ष घचघच्याइराखेको पनि त्यही हो। र अघि भर्खर हामी एउटा कार्यक्रम पनि सहभागी भएर आएका छौँ। एनसिएफले त्यो थोरै पहल गरेको कि भन्ने चाहिँ हामीलाई अनुभूति भएको छ। आगामी वर्ष यस्ता एउटै कार्यक्रम होस्, एउटै ब्यानरमा होस्, सबै अटेर एकै ठाउँमा गर्न सकियोस्, मेरो चाहिँ यही चाहना छ। हाम्रो सिजिएफको पनि यही चाहना छ भन्दै म यो मेरो छोटो मन्तव्य राख्न चाहन्छु। हस्, धन्यवाद। जय मसीह।
धन्यवाद सिजिएफका अध्यक्ष दिनेश श्रेष्ठज्यू। यहाँ केही अन्य पाहुनाहरू पनि आउनुभएको छ, म उहाँहरूलाई अतिथिको आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। डाक्टर केबी रोकाईज्यू, डाक्टर साहब, डाक्टर केबी रोकाईज्यू, हजुरलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद तपाईँको उपस्थितिको लागि। धन्यवाद, धन्यवाद। ताली बजाइदिउँ। त्यसै गरी हामीसँग हाम्रो भरत गिरीज्यू अध्यक्ष हुनुहुन्छ, एपी आमूल परिवर्तन रिपब्लिकन पार्टीको अध्यक्ष हुनुहुन्छ, तपाईँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। र अन्य सम्पूर्ण आमन्त्रित साथीहरू जति हुनुहुन्छ पछि आउनुभएको तपाईँहरूलाई फेरि हामी स्वागत गर्न चाहन्छौँ। पादरी गंगाप्रसाद प्रधान उहाँले 1901 देखि सन् 1932सम्म मार्च, सन् 1901 जनवरीदेखि सन् 1932 मार्चसम्म उहाँले गोर्खे खबर कागज पत्रिका प्रकाशन गर्नुभयो भारतमा बसेर। नेपालको पत्रकारिताको इतिहासलाई तपाईँले हेर्ने हो भने प्राय भारतबाट नै नेपालको पत्रकारिताको जग बसेको इतिहास छ। र म अहिले पछिल्लो समय म र मेरो श्रीमती एमफिल पिएचडी गर्दैछु जर्नलिजममा टियुमा। जब जब पादरी गंगाप्रसाद प्रधानको कुरा आउँछ अनि प्रोफेसरहरूले त्यति धेरै जोड दिनुहुन्न, इम्फसाइज त्यति दिनुहुन्न कि उहाँहरूले क्रिस्चियन भएको कारण, पादरी भएको कारण उहाँको नाम जहिले पनि गुमनाममा रहन्छ। योभन्दा पहिला हामी गत वर्षहरूमा पनि यो मैले भनिराखेका थिएँ। र मैले मेरो एमफिलको थेसिस डेजर्टेसन कुनै न कुनै प्रकारले क्रिस्चियनलाई भोलि एउटा आर्काइभको रूपमा होस् र भोलि एउटा दस्तावेज बनोस्, युनिभर्सिटीमा, ड्युक युनिभर्सिटीमा त्यहाँको लाइब्रेरीमा केही दस्तावेज बसोस् भनेर मैले मेरो एमफिलको मेरो डेजर्टेसनलाई त्यतातिर केन्द्रित गर्न खोजेको थिएँ। तर मेरो प्रोफेसरहरूले के भन्नुभयो भने न हुँदैन, यो त बायस हुन्छ, तिमीले यो लिट्रेचर नै पाउँदैन भनिदिनु भयो कि। अघि हाम्रो कसले यहाँ भन्दै हुनुहुन्थ्यो कि युनिभर्सिटी अघिल्लो कार्यक्रममा एउटा अर्को कार्यक्रम भएको थियो अघि जाउला खेलमा, त्यहाँ भन्दै हुन्थ्यो एकजना वक्ताले कि थेसिस लेख्न पऱ्यो भन्नुहुन्थ्यो। बायस हुन्छ, तपाईँलाई दिँदै दिँदैन भनेपछि त्यो त प्रोफेसरले, गाइडले, सुपरभाइजरले दिएन भने त म त विद्यार्थी भएर मात्र पाउँदैन नि त। त्यो सम्बन्ध सम्बन्धित लिट्रेचरहरू हुनु पऱ्यो, लिट्रेचर छैन तपाईँले पाउनु भने यस्तो कुरा व्यक्त गरिसके पछाडि मैले अनि कलम अगाडि सारिनँ।
मेरो थेसिस अहिले अर्को विषयमा मैले गर्दैछु। अब म धेरै नबोलौँ, बोल्ने कुराहरू त धेरै छन् मैले पनि पादरी गंगाप्रसाद प्रधानको बारेमा होइन, तर धेरै नबोलौँ जस्तो लाग्छ। समयको पाबन्दीलाई ख्याल गर्दै म यतिखेर आफ्नो विचार व्यक्त गरिदिनु हुन छोटो समय दिनु होला कृपया गरी। रामशरण श्रेष्ठ, बुढानीलकण्ठ नगर इसाई समितिको पूर्व अध्यक्ष र वडा अध्यक्ष पनि हुनुहुन्छ उहाँ। कृपया गरी उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ। उहाँले आजको विषयमा आफ्नो विचार व्यक्त गरिदिनुहुनेछ।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र कुमार विष्टज्यू। आज यो नेपाल बाइबल सोसाइटीको सहकार्य र क्रिस्चियन जर्नलिस्टको आयोजनामा आदि पत्रकार नेपालको नेपाली पहिलो पादरी गंगाप्रसाद प्रधानको 174औं जन्म स्मृतिमा उहाँले पुर्याउनु भएको योगदान र हाम्रो दायित्व सम्बन्धमा हुन गइराखेको यो विषयक विचार गोष्ठी कार्यक्रमको प्रमुख अतिथिज्यू र यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाका प्रमुख प्रतिनिधि, आदरणीय गुरुजनहरू, सबैमा सर्वप्रथम मेरो तर्फबाट हार्दिक प्रभु येशू ख्रीष्टको नाउँमा न्यानो अभिवादन, जय मसीह। गंगाप्रसाद प्रधानको विषयमा एउटा विषय विचार गोष्ठी यो अति सान्दर्भिक अनि अति महत्त्वपूर्ण कुरा हो। भर्खरै हामीले सुन्यौँ उहाँले पुर्याउनु भएको योगदान, उहाँले गर्नुभएको कार्यहरूको विषयमा केही कुराहरू त्यो त संक्षिप्तमा मात्रै नै हो। नेपाली क्रिस्चियन समुदाय आज यहाँसम्म आइपुग्नको लागि प्रारम्भिक चरणमा उहाँले जुन खालको योगदान अथवा बलिदानै भनौँ त्यो गर्नुभएको छ। त्यति मात्रै होइन, नेपाली भाषा, संस्कृति, शिक्षा, साहित्य र पत्रकारिताको क्षेत्रमा पनि एउटा ठुलो योगदान पुर्याउनु भएको कुरा हामीबीच सर्वविदितै छ। तर पनि अघि यहाँनिर उहाँले गर्नुभएको योगदानहरूको विषयमा केही प्रस्तुतिहरू गर्दै गर्दा हामीले पनि सुन्यौँ, अझै पनि पर्दा पछाडि नै हो कि जस्तो महसुस भइराखेको छ। यो पादरी गंगाप्रसाद प्रधानको विषयक विचार गोष्ठीलाई हामी केही क्रिस्चियन प्रतिनिधिहरूको एउटा सानो कोठामा मात्र एउटा विषयक विचार गोष्ठी बनाउनु भन्दा यसलाई अझै योभन्दा बृहत एउटा राष्ट्रिय विषयक विचार गोष्ठी नै बनाउनु पर्ने खाँचो महसुस भएको छ। र यो त्यतिकै हुने कुरा होइन। अघि हाम्रो सञ्चालक मित्रले पनि भन्दै हुनुहुन्थ्यो, उहाँले एउटा थेसिस लेख्दै गर्दा पनि बाइस हुन्छ भन्ने कुराहरू आइराखेको छ। त्यसकारणले यसलाई अझै बहसको विषयहरू बनाउँदै हामी क्रिस्चियन जगतबाट नै यसलाई अझै उठाउनु पर्ने कुराहरू देखिन्छ। खाने मुखलाई जुङ्गाले छेक्दैन भनेको जस्तै अहिले हामी जति पनि क्रिस्चियन सङ्घ संस्था र क्रिस्चियन चर्चहरूमा भएको व्यक्तिहरूको लागि सुसमाचारको काम गर्नलाई अलिकति प्रतिकूल अवस्था हो कि जस्तो हामीले महसुस गरिराखेका छौँ। तर आजभन्दा 175 वर्ष अगाडि जन्मनु भएको, झन्डै 19औं शताब्दीमा जन्मनु भएको गंगाप्रसाद पादरी गंगाप्रसाद प्रधानको लागि त्यो समय पक्कै पनि सहज थिएन, त्यो समय पक्कै पनि सजिलो थिएन। त्यो असहज र एउटा प्रतिकूल अवस्थामा जन्मेर पनि उहाँले त्यति ठुलो योगदान पुर्याउनु भएको कुरा हामीहरूको अगाडि छर्लङ्गै छ। मैले अघि त्यहाँनिर बसेर महसुस गर्दै थिएँ, यदि पादरी गंगाप्रसाद प्रधानले गर्नुभएको कामको आज 5% मात्रै हामी अहिले भएका हामी क्रिस्चियनहरूले गर्ने हो भने यो देश जित्नलाई, यो देश सुसमाचारमय बनाउनको लागि खासै समय लाग्दैन होला। त्यसकारणले समयलाई दोष दिएर, प्रतिकूल अवस्थालाई दोष दिएर बस्ने पक्कै पनि अवस्था यो होइन। मलाई लाग्छ पादरी गंगाप्रसाद प्रधानलाई हामीले ठाउँ ठाउँमा चर्च चर्चमा उहाँको विषयमा हामीले विचार मात्रै प्रस्तुत, उहाँको विचार मात्रै प्रस्तुत, उहाँले गर्नुभएको योगदानलाई मात्रै फैलाउन सक्यो भने पनि अहिलेको पुस्ता र आउने पुस्ताहरूको लागि परमेश्वरको राज्यमा अथवा सामाजिक कामहरूमा योगदान गर्नलाई ठुलो प्रेरणाको स्रोत बन्नेछ, एउटा मार्गदर्शक बन्नेछ भन्दै अन्तमा नेपाललाई एउटा अद्वितीय गुण, नेपालको क्रिस्चियन समुदायमा, नेपालको इतिहास, क्रिस्चियन समुदायको जुन इतिहास छ त्यसमा एउटा अद्वितीय गुण लगाएर जानुभएको हाम्रो पहिलो नेपाली पादरी गंगाप्रसाद प्रधानप्रति हार्दिक श्रद्धा सुमनको साथ सम्मान व्यक्त गर्दै उहाँको योगदानले आउने पुस्ता र अहिलेको पुस्तालाई ठुलो उत्प्रेरणा र मार्गदर्शक बन्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद। जय मसीह।
हामी यो देशमा चाहिँ माइनोरिटीमा छौँ क्रिस्चियनहरू, तर कहीँ कहीँ हाम्रो मेजोरिटी पनि छ। यहाँहरूले याद गर्नुभएको छ होला है, कहीँ कहीँ हाम्रो मेजोरिटी पनि छ। यसकारण विश्व मानचित्रमा त हाम्रो मेजोरिटी बढी छ, त्यो तपाईँ हामीलाई त्यो थाहै भएको कुरा हो, त्यसमा कुनै प्रश्न छैन। तर काठमाडौँमा हामी माइनोरिटीमा होलाौँ, तर धादिङमा, मकवानपुर, चितवन, अझै कञ्चनपुर, मलाई लाग्छ 1 नम्बरमै पर्छ कि धादिङ, त्यहाँ चाहिँ हाम्रो माइनोरिटी कुनै कुनै क्षेत्र, कुनै कुनै गाउँ पुरै क्रिस्चियनमय छ। यसकारण क्रिस्चियन यो शब्द एकदम शक्तिशाली छ, यो समुदाय पनि शक्तिशाली छ, यिनीहरूको जनसङ्ख्या पनि शक्तिशाली छ। यसकारण कहिलेकाहीँ त मलाई के लाग्छ भने राष्ट्रले किन चर्चा गर्न पर्यो, हामी गरौँ न, हाम्रो दायित्व के हो? उहाँहरू त हामीप्रति बायस नै छन्, कहिले हाम्रो पक्षमा थिएन राष्ट्र। यसकारण हामीले हाम्रो तर्फबाट, मेरो तर्फबाट, हाम्रो समुदायको तर्फबाट, मेरो चर्चबाट, म व्यक्तिगत तौरले के योगदान पुर्याउन सक्छु भन्ने प्रश्न आज हामी सबैको हो जस्तो लाग्छ। म यतिखेर रमेश लामा दाजुलाई अगाडि निम्ताउन चाहन्छु, कृपया गरी उहाँ आइएनसिएमको सह अध्यक्ष हुनुहुन्छ, उहाँले आफ्ना केही विचारहरू व्यक्त गरिदिनुहुनेछ, उहाँलाई हामी जोरदार तालीले स्वागत गर्नेछौँ। रमेश लामाज्यू, उहाँ भारतबाट आउनुभएको हो।
समयको कुरालाई याद गरिकन म एकदमै छोटो विषयतिर लाग्न चाहन्छु। मैले मान्नुपर्ने मेरा अग्रज गुरुजनहरूलाई दुई हात जोडी जय मसीह भन्दै यहाँहरूले दिनुभएको यो शुभ अवसरको लागि आयोजक कमिटी साथै सञ्चालकज्यूलाई धन्यवाद दिन चाहन्छु। पाद्रीज्यूको विषयमा मैले भन्नु पर्दैन, अग्रज गुरुजन यहाँहरूलाई थाहा छ। तर जुन एउटा योगदानको कुरा आउँछ, त्यो योगदानको विषयमा मेरो व्यक्तिगत अनुभव म राख्न चाहन्छु। सायद यो अनुभव बाँड्दै गर्दा यसले आज पनि योगदान हामीले पुर्याउन सकेका छैनौँ। ओझलमा पढ्नुहुने पाद्रीज्यू आज पनि ओझलमै बसिराखेको छ। क्रिस्चियन समुदाय बाहेक अहिले पनि समाजमा अँगाल्न सकेको छैन। यहाँ नेपालभित्र कस्तो अवस्था छ मलाई थाहा छैन। म भारत दार्जिलिङबाट आएको हुनाले 2005मा जब मैले जर्नलिजममा पोस्ट ग्रेजुएट गर्दै गरेको थिएँ, त्यति बेला जुन कुमारज्यूले आज भन्दै हुनुहुन्छ त्यो मैले 2005मा भारतमा भोगिसकेको थिएँ। अनि क्रिस्चियन जर्नलिजमको बारेमा लेख्ने भन्दाखेरि दार्जिलिङ डिस्ट्रिक्टमा मात्रै गाभिएर क्रिस्चियन जर्नलिजम इन दार्जिलिङ भनेर एउटा प्रोजेक्ट रिपोर्ट मैले तयारी गर्नु पर्यो पोस्ट ग्रेजुएटको बेलामा। त्यति बेला मसँग हुने सुपरभाइजर, मसँग मलाई गाइड गर्ने मेन्टोर जो हुनुहुन्थ्यो, मैले त्यति बेला पाद्रीज्यूको बारेमा सोध्दै खोज्दै जाँदाखेरि दार्जिलिङमा उहाँ यस्तो हुनुहुँदो रहेछ, यस्तो हुनुहुँदो रहेछ भनेर जब बुझ्दै गएँ, त्यति बेला उहाँहरू पनि छक्कै पर्नुभयो। उहाँहरू जसले चाहिँ भारतीय विद्या भवन मुम्बईको एउटा नामी जर्नलिजममा या भनौँ जर्नलिस्टको एउटा जमातलाई तयारी गर्नेमा त्यो युनिभर्सिटी पर्छ, उहाँहरूलाई धरी पाद्रीजीको बारेमा थाहा रहेन रहेछ। अनि जब मैले कलेक्सन गरेँ हाम्रो अग्रजहरूबाट, अनि उहाँलाई प्रस्तुत गर्दाखेरि अब यो राइट हो कि रङ हो, यसलाई म कसरी यो सिद्ध गर्नु, पक्का यो हो भनेर त्यति बेला दस्तावेज देखाउँदा केही प्रति जेरक्सहरू मैले सलोन कार्थकज्यूबाट, सङ्गति पत्रिकाबाट, किनभने प्रमाण दिनुपर्छ। जब तपाईँले प्रोजेक्ट बुझाउनुहुन्छ पोस्ट ग्रेजुएट गर्दा प्रमाण चाहिन्छ, त्यसै तपाईँले आफैले बनाएर लेखेर हुँदैन रहेछ। अनि प्रमाण खोज्नुको लागि मलाई गाह्रो परेको थियो। अनि उहाँले गोर्खे खबर कागज चाहिँ गोर्खा प्रेसबाटै गरेको भनेर लेखेको छ, तर त्यो प्रेसको एउटा नक्सा छैन, प्रुफ छैन। अनि बिना प्रुफको मान्छेले मान्दैन रहेछ। र यस्तो अवस्थामा त्यहाँनिर रह्यो र आज पनि आदि पत्रकार भनेर हामीले 2008 देखि आदरणीय डाक्टर एडन सरको नेतृत्वमा हामीले पादरी गंगाप्रसाद प्रतिष्ठान भनेर सिलगढीमा पहिलोचोटि 2008मा आयोजना गरियो। अनि हामी जवान अवस्थामा त्यति बेला सघाउँदै त्यो आयोजना गऱ्यौँ। 2008 सालमा पहिलोचोटि सिलगढीमा भयो। अनि आदि पत्रकार भनेर हामीले त्यो दिनदेखि सुरु गर्दै ल्याएको, तर आज पनि आदि पत्रकार भनेर हामी क्रिस्चियनहरूले मात्रै कराइराखेका छौँ, भनिराखेका छौँ, तर मान्यता पाएको छैन। यो किन मान्यता पाएको छैन म यहाँबाट भन्न चाहन्न, हजुरहरू जान्नुहुन्छ। आदि कवि भनेर मान्यता पाइसकेको छ, पाठ्य पुस्तकमा छ, भारतको हरेक पाठ्य पुस्तकमा उहाँलाई आदि कवि भनेर सम्बोधन गर्छ। त्यसमा मेरो मन दुख छैन, म त्यसमा खुसी नै छु। म आदि कवि भनेर सम्बोधन गर्न पनि चाहन्छु। तर जसले यत्रो कालान्तर 1901देखि लिएर 1932सम्म निरन्तरता दिएर पत्रकारिता लिएर गयो, उहाँलाई आदि पत्रकार भन्ने स्वीकार गर्नु किन नचाहेको हो? आज पनि के एउटै कारण कि उनले ख्रिस्ट प्रभुलाई आफ्नो प्रभु भनेर ग्रहण गरेको थियो? के उनीले चाहिँ त्यो एउटा बाउन्ड्रीलाई पार गरेर क्रिस्चियन धर्म अपनायो भनेर अस्वीकार गरेको थियो? आज आएर पनि यदि यो समयमा पनि हामीले प्रयास गरेनौँ, हामीले त्यो योगदान दिएनौँ भने, अनि यो योगदानमा मलाई लाग्छ भारतले मात्रै होइन तर नेपालले पनि मिलेर यदि हातमालो गर्यो, दुईजना मिलेर यदि यो संयुक्त अभियान बनाएर लडाइँ लड्छ भने आउँदो दिनमा हामीले नै देख्नेछौँ पाठ्य पुस्तकमा पनि जसरी आदि कवि भनेर भानुभक्तज्यूलाई स्वीकार गरेको छ, आदि पत्रकार भनेर पादरी गंगा प्रसादज्यूलाई स्वीकार गर्नुपर्छ। धन्यवाद।
धन्यवाद रमेश लामाजी। उहाँ आइएनसिएमको सहअध्यक्ष हुनुहुन्छ र भारतबाट यही कार्यक्रमको लागि आइदिनु भयो। हामी आयोजक तर्फबाट र नेपाल बाइबल सोसाइटी सहकार्यमा यो कार्यक्रम सम्पन्न भइराखेको छ। नेपाल बाइबल सोसाइटीको तर्फबाट पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। यहाँको दुईजना टोली दुईजना आउनुभयो। आदि पत्रकार मैले पनि नेपालमा कहीँ पनि सुनेको छैन, तर कहीँ कतै हाम्रो यो पत्रकारिता पाठ्यक्रममा केही पत्रकारहरूले, केही प्रोफेसरहरूले, केही लेक्चररहरूले बुक लेख्नु भएको छ। त्यहाँ चाहिँ केही केहीले आदि पत्रकार भन्नुभएको छ, तर प्रायले आदिका पत्रकार भनेका छैनन्। यो मान्यता चाहिँ हामीले मात्र भनिराखेका हौँ, हजुर ठिक भन्नुभयो। तर एकचोटि मैले धेरै पहिला म इन्टरमिडिएट पढ्दाखेरि जस्तो लाग्छ, धेरै वर्ष पहिला, 2 दशक अगाडि आदि पत्रकार भनेर त्यहाँ उहाँलाई कोट गरेका थियो। त्यसपछि मैले चाहिँ यो शब्द प्रयोगमा ल्याएको, मैले चाहिँ आफू प्रयोग गर्न थालेँ। उनी चाहिँ पत्रकार मात्र होइन, पादरी मात्र होइन, नेपालको सिङ्गो पत्रकारिताको इतिहासमा उहाँले आदि पत्रकारको रूपमा आफूलाई दर्ज गर्नुभएको छ भन्ने कुरा प्रमाणित हुन्छ कि इतिहासमा अब लेखिएन, नेपालको पत्रकारिताको इतिहासमा उनको नाम छ। नेपालको पत्रकारिता तपाईँले पढ्दाखेरि उहाँको नाम बिना पत्रकारिता कम्प्लिट नै हुँदैन। यद्यपि प्रोफेसर लेक्चररहरूले उहाँलाई अलिक गुमनाममा राख्नुहुन्छ, तर वास्तविकता यही हो कि उहाँले गर्नुभएको योगदान इतिहासमा छ, त्यो ओझेलमा परिराखेको छ। अब हाम्रो काम हो त्यसलाई उजागर गर्ने। म यसै क्रममा बिसप नारायण शर्माज्यूलाई म समय दिन चाहन्छु। आजको विषय केन्द्रित उहाँले आफ्ना विचारहरू व्यक्त गरिदिनुहुनेछ। हामी तालीले स्वागत गर्नेछौँ।
समयलाई ख्याल गर्दै म सिधै विषयवस्तुतिर जान्छु। विशेष गरी जब पनि यो जुलाई 4 तारिक पादरी गंगा प्रसादको जन्मोत्सवको सम्झना गरिन्छ, नेपाली पत्रकार, क्रिस्चियन पत्रकारहरूलाई दसैँ आए जस्तै हुँदो रहेछ। धेरै ठाउँमा कार्यक्रम हुन्छ, रमाइलो पनि हुन्छ, एकजना मान्छेको सम्झना हुन्छ। आजभन्दा झन्डै 40 वर्ष अगाडि बेङ्गलोरमा बसेर म नयाँ क्रिस्चियन भएको कारणले गर्दा नेपालको क्रिस्चियन इतिहासबारेमा अध्ययन गर्नलाई विभिन्न लाइब्रेरीहरूमा जाँदा धेरै पुस्तकहरू अङ्ग्रेजीमा पढ्ने जान्ने मौका पाइयो। अनि त्यो पुस्तकहरूमध्ये एउटा मान्छेको बारेमा मलाई परिचय भयो। त्यो मान्छेको नाम हुनुहुन्थ्यो, त्यति बेला मेरो लागि उहाँ मान्छे नै हुनुहुन्थ्यो, पाद्री गंगाप्रसाद। म छक्कै परेँ, अरे यस्तो गरिब मान्छे दुःख कष्ट पाएर दार्जिलिङमा गएर कोइला बोकेर वर्षौँसम्म 19 वर्ष बल्ल जुन बाटोबाट उनी त्यो कोइला बोकेर जान्थे, त्यो उकालो ओह्रालोको बाटो, त्यही बाटोको छेउमै छ त्यो स्कुल। अनि त्यो स्कुलमा उनी हेर्थे, आफूले पढ्ने कहिले मौका पाएनन्। तर 19 वर्ष पुग्दा उनले एउटा अठोट गरेर त्यही स्कुलमा विद्यार्थी बने र पछि गएर त्यही स्कुलमा शिक्षक बने र त्यही व्यक्तिले नेपाली भाषाको यत्रो ठुलो उत्थान र क्रिस्चियन समाजको निम्ति नेपालीहरूको माझमा यत्रो ठुलो योगदान दिने व्यक्तित्व चाहिँ कसरी हाम्रो माझमा अझोल छ, कसरी हामीले चाहिँ उहाँको बारेमा कहिले विचार पनि गर्दैनौँ, चर्चा पनि गर्दैनौँ। हामीहरूलाई क्रिस्चियन हिरो चाहिँ धेरै मनपर्छ, तर यस्ता व्यक्तित्व जुन व्यक्तिले चाहिँ गाउँघरको कुना काप्चामा लुकेको एउटा साधारण हीन भावनाले ग्रसित इसाई जवान व्यक्तित्वलाई चाहिँ ठुलो एउटा प्रेरणा दिन सक्ने व्यक्तिको बारेमा हामीले सोच्नै नसक्ने, चर्चले यसको बारेमा केही बुझ्नै नसकेको, यता र उति कहिले सुन्न पनि नपाएको भनेर मैले एउटा लेख लेखेको थिएँ। अनि यो लेख चाहिँ मेरो नेपाली भाषाको, सरी नेपाली भाषाको त नभनौँ, त्योभन्दा अगाडि गोर्खापत्रमा लेखेको थिएँ होला, पहिलो सङ्गतिमा प्रकाशित भएको थियो। म काठमाडौँमा आजभन्दा झन्डै 38 वर्ष अगाडि आउँदा। त्यसकारण मलाई चाहिँ सायद उहाँलाई भेट्यो भने उहाँले स्याबास भन्नु होला भनेर तपाईँलाई पनि भनिदिएँ मैले। त्यसपछि मेरो हृदयमा एउटा ठुलो सपना थियो कि हामीले यो व्यक्तित्वलाई चाहिँ हाम्रो नेपाली समाजमा विशेष गरी गाउँघर कुना काप्चामा हीन भावनाले ग्रसित, किनभने धेरैले पढ्न पाएका छैनन्, हामी जस्ता धेरै मान्छेहरूको पृष्ठभूमि गरिबी छ, धेरै किसिमबाट हामी पछि परेका छौँ। तर ख्रिस्टलाई चिनेपछि एउटा मान्छेको जीवनले चाहिँ कत्रो ठुलो उपलब्धि गर्न सक्दछ र कति प्रभाव गरेर आफ्नो समाजको निम्ति, आफ्नो राष्ट्रको निम्ति, होइन भाषाको निम्ति कत्रो ठुलो योगदान दिन सक्छ भन्ने एउटा ठुलो व्यक्तित्व चाहिँ पाद्री गंगाप्रसादको विषयमा केही न केही गरौँ भन्ने लामो सोच चाहिँ मैले राखेँ। र एक दिन यस्तै कार्यक्रममा बोल्दै जाँदा मैले भनेछु, आजभन्दा झन्डै 10 वर्ष अगाडि एउटा फिल्म बनाउनु पाए चाहिँ म पुरा यसको निम्ति म समर्पित छु। भोलिपल्ट एकजना म कहाँ आइपुग्यो, दाइ म छु नि भनेर। उसलाई पाद्री गंगाप्रसादको बारेमा केही थाहा थिएन। त्यो व्यक्तिलाई मैले केही पुस्तकहरू दिएँ अनि उहाँले चाहिँ म साह्रै गर्छु भनेर भन्नुभयो। अनि मिडियामा, पत्रकारितामा यो जीवन केही मात्रामा जोडिएको कारणले गर्दा अब सबै कुरा हामीले गर्न सक्दैनौँ। अनि यी व्यक्तिलाई मैले चाहिँ 3 वर्षको अन्तरालमा झन्डै आजभन्दा 8 वर्ष अगाडि 25 लाख रुपियाँ, 25 लाख तपाईँले सोच्नुहोस् त्यति बेलाको करोड रुपियाँ हो, मैले दुनियाँबाट मागी मागी चाहिँ ल्याएर दिएको, त्यो पैसा भुस भएर गयो। त्यसपछि चाहिँ मैले नेपालै छोडेर म बाहिर गएँ कि निराश भएर। धेरैपल्ट हामीले याद गर्नुपर्छ, पाद्री गंगाप्रसाद स्वर्गदूत होइनन्। पछि कति पत्रकारहरूलाई उहाँ पछि लगाएँ मैले, यो किन फिल्म बनेन, पैसा त तपाईँले झम्पार्नु भयो भन्दा होइन, उहाँको व्यक्तित्व चाहिँ ठिक थिएन भनेर उहाँले आफ्नो बाटो बनाएर उहाँ निस्कनु भयो। आज अगाडि मेरो देखा पनि पर्नुहुन्न, मलाई आवश्यकता पनि छैन। तर फिल्मै बनाउनु पर्दैन, हामीले सम्झन चाहिँ पर्छ। अनि तपाईँहरूलाई म धेरै धन्यवाद दिन्छु कि कमसेकम हाम्रो विचारहरूमा, हाम्रो समाजमा, हाम्रो स्मरणमा पाद्री गंगाप्रसादलाई चाहिँ हामीले जिउँदो राखेका छौँ र अवश्य नै आउने भविष्यमा उहाँको योगदानप्रति र उहाँको जीवन र जीवनीले चाहिँ निरन्तर नेपालका कुना काप्चामा रहेका हीन भावनाले ग्रसित गरिबी र विभिन्न किसिमबाट पछि परेका व्यक्तित्वहरूमा उहाँको जीवनले ठुलो प्रेरणाको एउटा स्रोत बनेर उनीहरूको जीवनलाई उत्थान गर्न सक्छ भन्ने कुरामा म विश्वस्त छु। र परमेश्वरलाई धन्यवाद छ कि जसले आफ्नो जीवनमा परमेश्वरको अनुग्रह बोकेर उहाँको निम्ति पाइला चाल्छ, त्यो व्यक्तिले चाहिँ समाजमा, राष्ट्रमा एउटा ठुलो योगदान दिन सक्छ। र उहाँले जे गर्नुभएको छ अरूले मेट्न खोजेर यो मेटिने कुरा चाहिँ होइन, अरूले च्यातेर यो च्यातिने कुरा होइन। उहाँको अस्तित्व, उहाँले गर्नुभएको योगदानलाई निरन्तर हामी बाँचेकाहरूले कदर गर्नेछौँ र आउने सन्ततिलाई पनि उहाँको स्मरण गराउँदै परमेश्वरको अनुग्रहमा एउटा साधारण नेपाली मान्छे, गाउँघरबाट आएको र हीन भावनाले ग्रसित व्यक्ति र 19 वर्षमा भाषा सिकेको मान्छेले पनि आफ्नो भाषालाई कत्रो ठुलो योगदान दिन सक्छ भन्ने एउटा अविस्मरणीय जीवनी चाहिँ पादरी गंगाप्रसादको। उहाँ नेपाल पनि आउनुभयो राणाकालीनमा समयमा, अनि उहाँले चाहिँ यहाँ शिक्षाको क्षेत्रमा आफ्नो योगदान दिनलाई धेरै बहस गर्नुभएको थियो। अनि त्यति बेलाका राणाकालीन मानिसहरू पनि पछि गएर कति व्यक्तिहरूले प्रभुलाई चिन्ने मौका पाए, तर माथि ओहदामा भएकाहरूले चाहिँ यो क्रिस्चियन शब्दले गर्दा उहाँले चाहिँ यहाँ स्कुल खोल्न सक्नु भएन र त्यसको सट्टामा प्रेरणाबाट उहाँहरूले अरू स्कुलहरू चाहिँ खोल्नुभयो। तर पादरी गंगाप्रसाद नेपाल छोडेर जानुभयो र उहाँले लेख्नुभएको एउटा पुस्तक ओखानको पुस्तक भन्ने चाहिँ ललितपुरको एउटा लाइब्रेरीमा जब मैले देख्न पाएको थिएँ अनि धेरै गर्व लागेको थियो। हाम्रो भाषाको निम्ति यत्रो ठुलो योगदान दिने र परमेश्वरको वचनलाई नेपाली जनमानसको निम्ति उपलब्ध गराउनुको निम्ति गर्नुभएको योगदान दिनुभएको यस व्यक्तित्वलाई निरन्तर स्मरण गर्दै हामी पनि आफ्नो समाजमा, आफ्नो देशमा विभिन्न किसिमका पेसा र विभिन्न किसिमका सिपहरूद्वारा हामीले आफ्नो योगदानलाई दिन सक्दछौँ, जबसम्म निरन्तर परमेश्वरले हामीलाई साथ दिँदै जानुहुनेछ। आजको दिन सुन्दर दिन छ। परमेश्वरलाई धन्यवाद होस्।
धन्यवाद बिशप नारायण शर्माज्यू आफ्नो अमूल्य विचारको लागि। म यसै क्रममा आफ्ना विचारहरू व्यक्त गरिदिनु हुन म दिल्लीराम पौडेलज्यू, एनसिएस नेपालको सह अध्यक्ष हुनुहुन्छ, उहाँलाई म यो समय दिन चाहन्छु। हामी तालीले स्वागत गर्नेछौँ।
जय मसीह सबैजनालाई। जब जब आजको दिन आउँछ अनि हामी सम्झने अनि घर गएपछि बिर्सिने भइरहेछ। यो झुटो कुरो पनि धेरैचोटि बोल्यो भने सत्य हुन्छ। अनि एउटा गीत मैले ट्रान्सलेसन गरेको थिएँ, पछि त अनुवादकको नाम अर्कै रहेछ, मैले गरेको खास चाहिँ धेरै त गरे होइन। त्यो कहिले कहिले के कुरा गर्दै गर्दा त्यो गरिन्छ अनि कसले कसले धेरै गाउँदै गर्दा त्यो अर्कैको हुने रहेछ। कुनै कुनै काम सुरुवात गरेर छोडेको काम चाहिँ त्यो सुरुवात चाहिँ गरियो। एउटा ठाउँको इतिहास हेरेको सुरुवातको गर्ने व्यक्ति म, मेरो त नामै छैन रहेछ। ए रमाइलो लाग्यो, किनभने यो जति धेरै बोल्दै गयो त्यति धेरै असत्य कुरा पनि सत्य हुन्छ भने सत्य कुरा जति बोल्दै गयो त्यति कति धेरै सत्य हुन्छ होला। मलाई के लाग्छ भने यो कुरा चाहिँ हामीले आजको मितिमा मात्रै नभएर अरू मितिमा लेखौँ, कोसिस गरौँ। मैले आज पनि एउटा कुरा गर्दै थिएँ, केही नसके पनि हामीसँग भएका कुराहरूको विषयमा त केही लेखौँ, कोसिस गरौँ। अर्को कुरा चाहिँ मलाई हाम्रो बिशपजीले कुरा गर्दै गर्दा याद आयो, यो फिल्म बनाउँदाखेरि अथवा लेख लेख्दाखेरि पोजिटिभ कुरा मात्रै लेख्नु पर्दैन, नेगेटिभ कुरा लेख्दाखेरि पनि हामी सिक्छौँ। त्यसले गर्दा कहिले कहिले चाहिँ पादरी गंगाप्रसादको नेगेटिभ कुरा र कमजोरी पनि कुरा गरौँ। तपाईँलाई विलियम क्यारीको कमजोरी थाहा होला नि, फ्यामिली ब्याकग्राउन्ड। त्यस्तो हुँदाहुँदै पनि उनी चाहिँ अब युग पुरुष भयो होइन। विलियम क्यारी तपाईँलाई थाहा छ, तर उहाँको फ्यामिली तपाईँले केलाउनु र फ्यामिली मिनिस्ट्री गर्नुहुन्छ भने असफल फ्यामिलीको एउटा उदाहरण पनि उहाँसँग छ। त्यसले गर्दा होला गङ्गा पादरी उहाँको धेरै कुरा होला, तर पनि हामीले नेगेटिभ र पोजिटिभ कुरा गरेर त्यसबाट सिक्न पर्ने कुरा के छ त्यो चाहिँ गरौँ। यो चाहिँ जन्मोत्सवको स्मृति हो, तर पनि अब मृत्यु संस्कारै सम्झे पनि हामी त त्यो बेला थिएनौँ। उहाँले त आफ्नो दौड पुरा गरेर जानुभयो, उहाँको दौड त सकियो। उहाँले हामीले राम्रो भनौँ कि नराम्रो भनौँ, उहाँको दौड सकियो। तर उहाँले गर्दै गरेका कुराहरूबाट अब हामीले अगाडि लानुपर्ने कुरा के र उहाँले गर्न नसकेका कुरा गर्नुपर्ने कुरा के, मेरो हातमा के छ, म के गर्न सक्छु। मलाई चाहिँ धेरै काम गर्ने भन्छन्, अब यो अरूले नगरेका काम मैले गर्ने जस्तो लाग्छ। एउटा लेख्दै थियो, तपाईँका 22वटा संस्था छन् भनेर भन्नुभयो। यसो संस्था गर्दै गरेको अब अर्का यो एउटा पनि छैन रहेछ। कतै सदस्य राखिदिएका छन्, कतै अध्यक्ष राखिदिएका छन्, कतै समितिमा राखेका छन्, कतै स्टाफ भन्छन्। त्यसो गर्दाखेरि संस्था धेरै नै हुँदो रहेछन्। अनि पादरी गङ्गा प्रसादलाई सम्झँदा मलाई नि खुसी नै लाग्छ, तिनी धेरै नै गरेका रहेछन् नि त। कहिले प्रेस गर्ने त कहिले पत्रिका निकाल्ने, कहिले पादरी नै हुने, कहिले शिक्षक हुने, कहिले प्रेस नै खोल्ने, कहिले गीतै गाउने, सङ्गीतै गर्ने। अनि उहाँले गर्न सक्नुभयो भने हामीले पनि गर्न सकिएला नि त भन्ने विषयमा मलाई पनि ज्यादै उत्साह लाग्छ। तपाईँ र म आफ्नो आफ्नो क्षेत्रबाट जे जे गर्न सक्छौँ समय हुँदै गरौँ, विश्राम चाहिँ माथि गएर गरौँला। त्यहाँ चाहिँ रमाइलो छ, विश्राम माथि गर्ने ठाउँ छ, आनन्द छ, दुःख छैन, कष्ट छैन। यो छुट्टी लिएर पनि फ्रेस हुँदो रहेछ। मेरो अनुभव, कोरियामा 2 महिना छुट्टी लिएर बसेको धन्नै खुस्क्या। 1 वर्ष पहिला ब्लड प्रेसर डाउन भएर अनि मैले डक्टरलाई भने कसरी हो मलाई नेपाल जाने हस्पिटलबाट डिस्चार्ज दिनुहोस् भनेर। नेपाल आउने विषयमा सौल आएको, ब्लड प्रेसर पनि ठिक छ, सुगर पनि ठिक छ। त्यहाँ चाहिँ 2 महिना सुतेर आएको, घर आएपछि अहिलेसम्म एक दिन पनि सुतेको छैन। तपाईँलाई जहाँ परमेश्वरले बोलाउनुहुन्छ, जहाँ तपाईँले परमेश्वरले ठाउँ दिनुहुन्छ, मौका दिनुहुन्छ, न त तपाईँलाई पैसो चाहिन्छ, न त तपाईँलाई समयको अभाव हुन्छ। हामी सबै मिलेर केही कुरा गरौँ, देशको लागि केही कुरा गरौँ। मैले कोरियाको इतिहास पढ्दै थिएँ, 70 वर्षसम्म कोरियामा केही पनि भएन। चर्च प्लान्टिङ चाहिँ भए, तर देश चाहिँ गरिबीको गरिबी भए। अनि नेपालले पनि चामल पठाइदियो भन्ने हामीले सुनेका थियौँ। अहिले हाम्रो चामल जति प्रायः उतैबाट आउँछ, चामल त आउँदैन तर चामल किन्ने पैसा। सयौँ मान्छेहरू गइराखेका छन्, सपनाको देश भइराखेको छ। एउटा कलेजमा गएको 1000 जना विद्यार्थी रहेछन्, जम्मा जम्मी 870 जना नेपाली मात्रै थिए एउटै कलेजमा। अझै त्यो वृद्धि क्रम बाँकी नै छ, त्यो बढिराखेकै हुन्छ। त्यसले गर्दा हामीले यो देशको लागि गर्नुपर्ने कुरा धेरै छ। जवानहरूको आशा छैन, हामीलाई देख्दाखेरि पनि हाम्रो छोराछोरी आशा नलिएका होलान्। अनि हामी यो पुस्ता, पहिलाको पुस्तालाई गाली गऱ्यो भने त आफैलाई हो होइन, हाम्रो पुस्ता अब हामीले के छोड्ने, कि हामी एकै पुस्तामा सकिने हो? क्रिस्चियनिटी नेपालको चाहिँ हाम्रो अग्रजहरू यहाँ हुनुहुन्छ, हाम्रो पुस्ता एकै पुस्तामा सकिएला जस्तो लाग्छ। अहिले तपाईँले विचार गर्नुहोस्, हाम्रा अग्रजहरूले पुस्तौँ पुस्ता पुस्तौँ पुस्ता हामीलाई जग बसालिदिए, जानी नजानी पनि बाइबल लेखे होइन। हामीले त्यो बाइबल पढेर बुझ्दैनौँ अहिले। अहिले हामीले पढेको चाहिँ 100 वर्ष परका अर्काले नबुझ्ला हामीले बोलेका कुराहरू, तर पनि यसरी विश्वासलाई बचाइराखेर बाइबल अनुवाद गरेर भाषाहरूमा काम गरेर सुसमाचार सुनाएर चर्च प्लान्टिङ गरेर के के गरेर यहाँसम्म हामीलाई ल्याउनु भयो भने अबको प्रभुको कामको अब ह्यान्डओभर, अब पुस्तान्तरण गर्ने जिम्मेवारी हामीलाई छ। कोरियामा 70 वर्षपछि आर्थिक क्रान्ति र जागृति आयो। नेपालमा पनि अहिलेको नयाँ पुस्ता सुरु भएको, हुन त इतिहासकारहरू यहाँ हुनुहुन्छ, 1200 वर्ष 1200 बिसीदेखिको आउँदैछ इतिहास भन्ने सुने मैले। नेपालमा 1200 बिसीदेखि क्रिस्चियनहरूले केही गरेका थिए भन्ने कुराहरू अहिले आइराखेको छ। अब हामी धेरै कुराहरू किताब पनि आएको छ। युनिभर्सिटीमा अलिकति हामी झगडा पनि गर्नु पर्यो। हाम्रो देवीलालले कमसेकम क्यापुचिन कता कता लेखिसक्नु भएको छ। अरूले पनि हामी कोसिस गरौँ, यदि युनिभर्सिटीले मान्यता दिँदैन भने पनि हामी किताब लेखौँ, प्रकाशन गरौँ। अहिले हाम्रो एउटा हुनुहुन्छ नि वैज्ञानिकले देशभरि गएर किताब बेचिरहनु भएको छ, किताब बेचौँ अनि त्यसपछि किनौँ किताबहरू। मैले पत्रिका पनि ल्याउनु बिर्सेछु, आज बेचाउनु पर्ने थियो। जस म पनि पत्रिका बेच्ने भएको छु अहिले चाहिँ। गरौँ, गरिराखौँ, अनि त्यसपछि परमेश्वरले नयाँ काम गर्नुहुन्छ। त्यसले गर्दा इतिहास अबको समय चाहिँ नेपालको सर्वाङ्गीण जागृतिको समय आएको छ। प्रार्थना गरिरहौँ, सुसमाचार सुनाइरहौँ, चेलापन गर्दै रहौँ, चर्च प्लान्टिङ गर्दै गरौँ। अनि त्यसपछि कसले हाम्रो इतिहास मेटाउँदो रहेछ त्यतिखेर हामी विचार गरौँला। हाम्रा मान्छे मात्रै गाउँ गाउँमा भरिएर हाम्रा मान्छे मात्रै नेता भयो भने हामीले धेरै कुरा गर्न सक्छौँ। अहिलेको फोकस भनेको मान्छेको मन परिवर्तन गर्ने हो, सुसमाचार नै हो। मान्छे परिवर्तन नभइकन 20 जना संसदमा गएर पनि केही पनि हुन्न। राजनीति गर्नुभएको छ भने त्यो छोडेर अब तुरुन्तै सुसमाचार प्रचारमा लाग्नुहोस् भन्ने मेरो चुनौती छ। धन्यवाद।
हस्, धन्यवाद। आज हामीले जुन कार्यक्रम यहाँ गरिराखेका छौँ, प्रतिभाशाली बहुप्रतिभाशाली पादरी गंगाप्रसाद प्रधानको योगदान र हाम्रो दायित्व, क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपाल CGF को आयोजनामा र नेपाल बाइबल सोसाइटीको सहकार्यमा यो कार्यक्रम यहाँ आयोजना भइराखेको छ। आजको यस कार्यक्रमको हाम्रा विभिन्न प्रमुख अतिथि, विशिष्ट अतिथिहरू हुनुहुन्छ र पत्रकार साथीहरू हुनुहुन्छ, पास्टर अगुवाज्यू पनि हुनुहुन्छ। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब हामीसँग धेरै कार्यक्रम छैन। यहाँ पादरी गंगाप्रसाद प्रधानको बारेमा लेखिएको पुस्तक छ, समय कुमार रम्तेज्यूले लेख्नुभएको। कृपया गरी यो पछाडि तपाईँले किनिदिनु होला भनेर हामीलाई अनुरोध आएको छ, किन्न सक्नुहुन्छ। पेटगार्ड पत्रिका हाम्रो राजु राईज्यू यहाँ हुनुहुन्छ, उहाँ यसको सम्पादक हुनुहुन्छ। उहाँले पनि यहाँ बिक्रीको लागि ल्याउनु भएको छ इन्डियादेखि, कालेबुङदेखि। यो पनि किनेर सहयोग गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। 50 रुपियाँ हो, सकिन्छ भने 200 रुपियाँ दिनुहोस्। भारतदेखि आउनु भएको छ होइन, 100 रुपियाँ दिउँ, सहयोग गरौँ। धन्यवाद। म यसै क्रममा रेभरेन्ड पास्टर किरण कुमार दासज्यूलाई म समय दिन चाहन्छु।
उहाँ गिर्जाघर महागोठीको सहसंयोजक र प्रवक्ता हुनुहुन्छ। तालीले स्वागत गरौँ।
आज यस कार्यक्रमका अध्यक्षज्यू, पाल्नुभएका प्रमुख अतिथि, विशेष अतिथि, पत्रकार मित्रहरू, पास्टर गुरुजनहरू सबैलाई ख्रिस्ट अभिवादन, जय मसीह। गंगा प्रसाद प्रधानको विषयमा उहाँले गर्नुभएको योगदानको विषयमा त धेरै पूर्ववक्ता साथीहरूले धेरै भन्नुभयो, त्यसमा धेरै प्रकाश पार्नुपर्ने जस्तो लाग्दैन। धेरै राम्रो कुराहरू र हरेक वर्ष यो दिन हामीले गर्ने गर्दछौँ। तर पनि आज क्रिस्चियन समुदायले कसरी पादरी गंगाप्रसाद प्रधानलाई सम्झने गर्दछ, के त वर्षमा एक दिन मात्रै सम्झेर पुग्यो या अरू पनि के गर्नु आवश्यक छ भन्ने सन्दर्भ चाहिँ गम्भीर जस्तो लाग्छ मेरो विचारमा। यदि उहाँको नामको अगाडि पादरीको सट्टा पण्डित भइदिएको भए इतिहासले आज अर्को पाटोबाट हेर्ने थियो होला, नेपालले अर्को पाटोबाट सम्झन्थ्यो होला। त्यसकारण हामीले अर्को पाटोबाट पनि हेर्नुपर्छ कि भन्ने चाहिँ मलाई लाग्छ। बाइबल सोसाइटीले मलाई लाग्दैन, मेरो ज्ञानमा चाहिँ, मेरो नलेजमा चाहिँ आज पहिलोचोटि हो कि जस्तो लाग्छ यो कार्यक्रमलाई संयोजन गरेको। धेरै पछाडि सुरुवात गरे पनि राम्रै कामको सुरुवात गरे जस्तो लाग्छ। नेपाल बाइबल सोसाइटीलाई पनि धेरै धन्यवाद। यतिले पुग्दैन, किनकि पादरी गंगाप्रसाद प्रधानको जीवनी, उहाँले गर्नुभएको योगदान आज हामीलाई जुन प्रकाश गरिएको छ त्यसकै आधारमा पनि हामी देख्दछौँ उहाँ बहुप्रतिभाशाली व्यक्तित्व मात्र होइन, उहाँले त क्रिस्चियन समुदायको निम्ति, सुसमाचारको निम्ति, महान आज्ञाको निम्ति कुन कुन विषयलाई ओगटेर लिएर जानुपर्दछ, समेटेर लिएर जानुपर्छ भन्ने विषयलाई उहाँले काहीँ पनि छोड्नु भएको छैन। किनकि चर्च यस्तो संस्था हो जसले परमेश्वरको प्रेमलाई सबै जाति, सबै भाषिक, सबै खालका मानिसहरूको बिचमा पुर्याउनका निम्ति ख्रीष्ट यीशुले यस संसारमा स्थापित गर्नुभएको एउटा मात्र संस्था हो। अनि धर्मशास्त्र बाइबल चाहिँ वे अफ कम्युनिकेसन, परमेश्वरको प्रेमलाई कसरी मानिसको बिचमा पुर्याउने भन्ने संचारको माध्यम हो। अनि त्यो संचारको माध्यमलाई पूर्ण रूपले पादरी गंगाप्रसाद प्रधानले बाइबल उल्था गरेर मात्र होइन, तर भाषाका हरेक साहित्य र हरेक विधाहरूलाई प्रयोग गरेर उहाँले सञ्चार गर्ने काम गर्नुभएको छ। अनि यो चाहिँ आजको मण्डलीको निम्ति प्रेरणा बन्नुपर्छ, आजको नयाँ पुस्ताको निम्ति प्रेरणा बन्नुपर्दछ, चाहे त्यो साहित्यको माध्यमबाट होस्, चाहे त्यो सेवाको माध्यमबाट होस् र विभिन्न साहित्यका विधाको माध्यमबाट किन नहोस्। त्यसकारण मलाई लाग्छ हामीले क्रिस्चियन समुदायले अब पादरी गंगाप्रसाद प्रधानलाई सम्झने चाहिँ वार्षिक रूपमा एक दिने कार्यक्रम गरेर मात्र होइन, हाम्रो मण्डलीहरूले कसरी सम्झेको छ त, हाम्रो समुदायले कसरी सम्झिन्छ त, होइन? शिक्षामा ठुलो योगदान गर्नुभएको व्यक्तित्व भएको कारणले गर्दाखेरि किन हामीले उहाँको विषयमा नेपालका विद्यालयहरूमा भएका लाइब्रेरीहरूमा उहाँको बारेमा पुस्तक पुर्याउन सकिराखेका छैनौँ त? किन हामीले नेपालका लाइब्रेरीहरूमा उहाँको बारेमा पुस्तकहरू राख्न सकिराखेका छैनौँ त? सायद त्यो एउटा क्षेत्र हुनसक्छ जहाँबाट हामीले पादरी गंगाप्रसाद प्रधानको योगदानलाई अब विद्यालय स्तरमा पनि पुर्याउन सक्छौँ होला। सायद मलाई लाग्छ बाइबल सोसाइटीले यस सन्दर्भमा प्रकाशनमा पनि ध्यान दिएर पत्रकार, क्रिस्चियन जर्नलिस्ट पत्रकारहरूको यो समूहले पनि यस विषयमा ध्यान दिएर उहाँले गर्नुभएको भाषा सम्बन्धीका योगदानहरूलाई बढी प्रकाशमा ल्याएर, साहित्य सम्बन्धीका विषयहरूलाई बढी प्रकाशनमा ल्याएर विद्यालय स्तरमा हामीले पुर्याउन सक्यौँ भने आउने पुस्ताले पादरी गंगाप्रसाद प्रधानलाई सम्झने तरिका चाहिँ आजभन्दा धेरै फरक हुनेछ र उहाँले गर्नुभएका कामहरूको योगदानलाई चाहिँ आउने पुस्ताले फरक दृष्टिकोणले पनि हेर्न सक्नेछ भन्ने मलाई लाग्दछ। साथसाथै क्रिस्चियन समुदायले नेपालको सन्दर्भमा कुनै पनि सङ्गठन विस्तारितमा परिपक्व प्रकारले विस्तार भएको कुनै पनि सङ्गठन छ भने त्यो चर्च सङ्गठन हो, जुन सङ्गठन केन्द्रदेखि स्थानीय तहसम्म विस्तारित छ अनि त्यसका कार्यकर्ताहरू केन्द्रदेखि स्थानीय तहसम्म फैलिएर बसेका छन्। तपाईँले काठमाडौँ बसेर कुनै पनि जिल्लाको कुनै पनि गाविसमा सम्पर्क गर्न चाहनुहुन्छ भने त्यहाँ चर्च छ अनि त्यहाँ सङ्गठन छ। तर हामीले त्यो ठाउँसम्मको सङ्गठनलाई कनेक्टेड गर्न सकिरहेका छैनौँ सठिक प्रकारले। भद्रगोल प्रकारले त गरिराखेका छौँ, तर सठिक प्रकारले गर्न सकिराखेका छैनौँ। त्यस कारणले गर्दा नेपालको सन्दर्भमा चर्च हरेक गाविसहरू, हरेक जिल्लाहरूमा स्थापित भइसकेका छन्। हाम्रा पास्टर गुरुजनहरू त्यो ठाउँमा सेवा गरिराख्नु भएको छ। त्यस कारणले गर्दा हामीले यो माध्यमलाई प्रयोग गऱ्यौँ भने यस्ता किसिमका विषयहरूलाई शीघ्र रूपमा त्यहाँ पुर्याउन सक्दछौँ। त्यहाँ स्थापित स्कुलहरूमा, क्याम्पसेसहरूमा हामीले पादरी गंगाप्रसाद प्रधानको विषयमा प्रस्तुत गर्न सक्दछौँ। म आशा गर्दछु आउँदा वर्षहरू, आउँदा दिनहरूमा मण्डलीले यो कुरालाई लिन सकोस्, क्रिस्चियन कम्युनिटीले यो कुरालाई लिन सकोस् र पत्रकारहरू लगायत, पत्रकारका सङ्घ सङ्गठन लगायत नेपाल बाइबल सोसाइटीले पनि अब यो विषयमा अलिकति जोड दिएर उहाँका विषयमा चाहिँ एकदमै तल्लो तहसम्म पुर्याउने, माथिल्लो तहसम्म पुर्याउने प्रयास गर्न सकोस्। म यही शुभकामना यहाँहरूलाई दिएर बिदा हुन चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद। यसै क्रममा आफ्ना विचारहरू व्यक्त गरिदिनु न रेभरेन्ड इसिजुङ कार्कीज्यूलाई म यो समय दिन चाहन्छु। हामी जोरदार तालीले उहाँलाई स्वागत गर्नेछौँ।
यहाँहरू सबैलाई जय मसीह। एकछिन अगाडि पनि कार्यक्रम भएको थियो अनि त्यहाँ मैले दुईवटा कुरा राखेको थिएँ। पहिलो कुरा चाहिँ त्यति बेलाको राजनैतिक अवस्था, सामाजिक अवस्था कस्तो थियो भन्ने, नेपालको जहान्या राणा शासन थियो र संसारदेखि आइसोलेटेड भएर बसेको अवस्था थियो। त्यसकारणले त्यति बेलाको शासकहरू सशङ्कित पनि थिए र क्रिस्चियनप्रति नकारात्मक रूपले हेर्ने, मिसनरीहरूप्रति नकारात्मक रूपले हेर्ने अवस्था पनि थियो। त्यसको मार पादरी गंगाप्रसाद प्रधानलाई परेको थियो भन्ने लाग्छ एउटा। दोस्रो चाहिँ त्यति बेलाको भाषा साहित्य कस्तो थियो, त्यति बेलाको भाषाको अवस्था मैले भने त्यति बेला भक्तिभावको भाषाहरू थियो। आदिकविको चाहिँ नि रामायण अनुवादका कुराहरू हामीले चर्चा गरेका थियौँ र त्यो बेलाको अवस्था त्यस्तो थियो। र तत्कालीन समकालीन साहित्यकारहरू त्यति बेला जुन थिए तिनीहरूले एउटा भक्तिभावकै कुराहरू गर्थे र एकपक्षीय एउटा विशेष धर्मको मात्रै पक्षमा चाहिँ बढी प्रकाश पार्ने कुराहरू भएका थिए। अब त्यस्तो बेलामा भाषाको क्षेत्रमा पनि धेरै ठुलो योगदान चाहिँ पादरी गङ्गाप्रसादबाट भएको थियो भन्ने हामीलाई थाहा हुन्छ। र अघि धेरै चर्चा पनि गरियो, अहिले पनि धेरै कुराहरू आइसकेको छ। उहाँको योगदानको बारेमा मैले धेरै कुराहरू भनिरहनु दोहोऱ्याइरहनु पर्छ जस्तो मलाई लाग्दैन, हामी सबैलाई थाहा छ। तर पास्टर भएको कारणले, म पनि एउटा पास्टर भएको कारणले विगतमा धेरै पास्टरहरूको कुराहरू मैले सुनेको छु। उहाँहरू प्राय के भन्नुहुन्छ भन्दाखेरि म त पास्टर मान्छे हुँ, अरू कुराहरू मैले केही गर्दिनँ, म केवल पास्टरको काम मात्रै गर्छु। तर जब हामी पादरी गङ्गाप्रसादको कुराहरू गर्दै गर्दाखेरि, उहाँको योगदानको कुराहरू गर्दै गर्दाखेरि पास्टरले धेरै ठुलो भूमिकाहरू खेल्न सक्छन्। समाज रूपान्तरणको क्षेत्रमा, राजनैतिक, आर्थिक, सामाजिक सबै क्षेत्रमा चाहिँ काम गर्न सक्छन्। एका दुई समाजसेवा मात्रै हामीले गरेका छौँ मात्रै कुरा होइन, राष्ट्रको समुन्नत विकासमा र परिवर्तनमा, समाजको परिवर्तनमा धेरै ठुलो भूमिका खेल्न सकिँदो रहेछ भन्ने कुरा र यसको प्रेरणा पनि अहिलेको नेपालको पास्टरहरूलाई एउटा चुनौती पनि हो। पादरी गङ्गाप्रसादले पुर्याउनु भएको जति पनि योगदान छ त्यो हाम्रो निम्ति एउटा चुनौती पनि हो र हामीले धेरै क्षेत्रमा क्रियाशील भएर काम गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ। त्यस कारणले दायित्वको कुरा गर्दै गर्दाखेरि हामी के गर्न सक्छौँ त, कुन क्षेत्रबाट चाहिँ हामी काम गर्न सक्छौँ भनेर पनि सोच्न सकिन्छ भन्ने मलाई लाग्छ र सोच्नुपर्छ पनि। यो मैले यहाँहरूलाई समक्ष राखेँ। अर्को चाहिँ अहिले मात्रै होइन, धेरै पहिलादेखि नै क्रिस्चियनहरूलाई एउटा आपराधिक आँखा, अपराधको रूपमा चाहिँ हेर्ने, दोस्रो दर्जाको नागरिकको रूपमा हेर्ने र जहिले पनि नकारात्मक रूपले र हरेक क्षेत्रबाट उपेक्षा गरिने यो परिपाटी छ र अहिले पनि छ। र त्यसमा मिडियाबाजी पनि प्रशस्तै भएको छ। अब अहिले हाम्रो क्रिस्चियन मिडियाहरूले त्यो खालको चाहिँ नि पत्रकारितालाई प्रतिवाद गर्न पनि जरुरी छ भन्ने लाग्छ। बाहिर जुन प्रकारले चाहिँ नि हामीलाई हिजो जुन प्रकारको आरोप प्रत्यारोप जुन गरिन्थ्यो त्यो कुरालाई चिर्नको निम्ति पनि र यो क्रिस्चियन जर्नलिजममा लागेको साथीहरूले त्यो गर्न पनि जरुरी छ भन्ने लाग्छ।
र हाम्रो पहुँच बनाउनु पनि जरुरी छ। धेरै ठाउँमा हामीले आफ्नो पहुँच बनाउनु पर्छ र हाम्रो उपस्थिति र पहुँच भयो भने मात्रै हाम्रा कुराहरू स्पष्टसँग हामी राख्न सक्छौँ र जुन प्रकारको गलत धारणा बनेको छ त्यसलाई चिरफार गर्न सक्छौँ र सकारात्मक बनाउन सक्छौँ। त्यति मात्रै गर्न सक्यौँ भने पनि जनमत तयार गर्ने कामहरू पनि पत्रकारिताले गर्न सक्छ। त्यसकारणले यस क्षेत्रमा पनि हामी अगाडि बढ्न सकौँ भन्ने लाग्छ। र हामी गङ्गाप्रसाद प्रधानको योगदानको कुरा गर्दै गर्दा एउटा उत्सवमय एउटा वातावरणमा जुन कामहरू हामी गरिरहेछौँ, कार्यक्रमहरू गरिरहेछौँ, यो अत्यन्तै सान्दर्भिक छ, महत्त्वपूर्ण छ र जसले पहल गर्नुभयो यहाँहरू सबैलाई नै शुभकामना पनि छ र आगामी दिनहरूमा पनि गर्दै गरौँ। अझै हामी पर्याप्त छैनौँ होला, तर गर्दै जाँदाखेरि अरू कुराहरू पनि हामी गर्न सक्छौँ र जे भएको छ त्यसलाई एउटा सकारात्मक रूपले लिउँ र धन्यवाद दिन्छौँ र अझै अगाडि बढ्दै जान सकौँ। शुभकामना छ। धन्यवाद।
हुन्छ, धन्यवाद। आज यहाँ खाना पनि तयार भएको छ। कृपया गरी भोजनमा सरिक भएर मात्रै तपाईँहरू आफ्नो घरतिर प्रस्थान गरिदिनु होला। हामी कार्यक्रम लगभग अन्त्य अन्त्यतिर छौँ र आफ्ना केही विचारहरू व्यक्त गर्नुभन्दा अगाडि म आज यहाँ हामीसँग नेवा इसाई भजन पुच समूह आउनु भएको छ। उहाँले पाद्री गंगाप्रसाद प्रधानले रच्नुभएका दुईटा ख्रिस्टी भजन गीतलाई उहाँहरूले नेवारी भाषामा गाउनुहुनेछ। त्यसकारण केही कलाकारहरू आउन बाँकी छ, उहाँहरूको आफ्नो झाँकीसहित आउनुभएको छ अनि उहाँहरूलाई हामीले प्रतीक्षा गरिराखेका छौँ। त्यस पछाडि अनि हाम्रो कार्यक्रम समापन हुनेछ। हामी अन्त्यतिर उहाँहरूलाई गाउन दिनेछौँ। त्यस पछाडि हामी सबै अनि खानामा प्रस्थान गर्नेछौँ। त्योभन्दा पहिला म यतिखेर डाक्टर केबी रोकायाज्यूलाई, डाक्टर साहब हजुरलाई पनि अगाडि आएर आफ्नो विचारहरू छोटो मन्तव्य राखिदिनु अनुरोध गर्न चाहन्छु।
बहुप्रतिभाशाली पादरी प्रधानको गंगाप्रसाद प्रधानको योगदान र दायित्व विषयमा आयोजना गरेको विचार गोष्ठी भन्नुभएको छ। यसको अध्यक्षज्यू, यहाँ उपस्थित पास्टरज्यूहरू, अगुवाज्यूहरू, पत्रकारज्यूहरू र सबै दाजुभाइ दिदीबहिनीहरू, म धन्यवाद दिन चाहन्छु आयोजक भाइहरूलाई यो कार्यक्रम आयोजना गरेर मलाई पनि दुई शब्द भन्ने मौका दिनुभयो। अब गङ्गाप्रसादको योगदानको बारेमा प्रशस्तै प्रशस्त हामीले सुनिसक्यौँ, त्यसमा मैले धेरै भनिरहनु परेन है। खालि एउटा कुरा मात्र मेरो सम्झनामा के आयो भने हरेक व्यक्तिको पछाडि केही व्यक्तिहरू हुन्छन् है। मान्छे आफै बन्दैन, एउटा मान्छेलाई मान्छे बनाउने धेरै अरूको योगदान हुन्छ। कहिलेकाहीँ हामी त्यो कुरा बिर्सन्छौँ जस्तो लाग्छ मलाई। पाद्री गंगाप्रसाद प्रधानको विषयमा पनि उनी त धनी परिवारकै मान्छे रहेछन्। उनी धनी नेवारी परिवारमा जन्मेको भन्ने मैले पढेँ काठमाडौँमा। त्यसपछि उहाँको दाइले चिया बगानमा काम पाउनुभयो दार्जिलिङमा, दाइले। अनि त्यहाँ पाएपछि बाबु र भाइलाई उहाँले बोलाउनु। गंगाप्रसाद 10 वर्षको थिए त्यो बेला, 10 वर्षको उमेरमा उता गए, बाबुलाई पनि बोलाए दार्जिलिङ। अनि त्यसपछि त्यहाँ विलियम म्याकफियाने भन्ने एकजना स्कटिस मिसनरी रहेछन्। त्यहाँ स्कटिस मिसनको भूमिका पनि छ। त्यहाँ स्कटिस मिसनरीले एउटा स्कुल खोलेछन्। अनि त्यो स्कुल खोलेपछि त्यो कुन चाहिँ हो मलाई थाहा भएन, ग्राम होम्स भन्ने छ एउटा कालिम्पोङमा, अर्को यतातिर तपाईँको एसियोमाई भन्ने पनि छ कालिम्पोङमा, दार्जिलिङमा कुन चाहिँ हो। उनी त्यहाँ पढ्न थाले, अब 10 वर्षको उमेरमा पढ्न थाले। अनि पढेपछि पढ्यो उनले, अब पढ्न सके, कलकत्तामा गए। कलकत्तामा बप्तिस्मा भएको थियो उनको कलकत्तामा। पछि फर्केर दार्जिलिङ आए, त्यसपछि नेपाल आए। नेपालमा फेरि त्यो बेलाका राणाहरूले त्यहाँ पर्मानेन्ट एक्जाइल भनेको छ त्यहाँ, भनेको मतलब देश निकाला गरेको रहेछ, सदाको लागि देश निकाला गरेको 1914मा। त्यो भनेको पहिलो विश्वयुद्ध सुरु भएको वर्ष म उनलाई चाहिँ निकाला गरेर पठाइएको रहेछ। त्यही विलियम म्याकफियाने भन्ने मान्छेले चाहिँ उनलाई बाइबल उठा गर, बाइबल ट्रान्सलेट गर भनेर चाहिँ हौसला दिएर चाहिँ उनले गर्न लगाएका रहेछन् तिनले चाहिँ, होइन। यति कुरो मैले राखेँ यहाँ। अब यहाँ पाद्री गङ्गाप्रसादको योगदानसँगै हाम्रो दायित्व भन्ने पनि तपाईँले राख्नु भएको छ, त्यो चाहिँ महत्त्वपूर्ण छ क्या। हामीले कुनै मान्छेलाई सम्झनु ठिक छ, उसको योगदानहरूको वर्णन गर्नु ठिक छ, तर हामीले के गर्ने? That is the big question. हामीले के गर्ने? उनीहरूले त गरे, हामीले के गर्ने है? एउटा गीत मलाई मनपर्ने गीतको एक दुईवटा शब्दहरू म तपाईँलाई भन्छु। कसरी सुरुमा क्रिस्चियनहरूले नेपालीहरूको मुक्तिको लागि काम गरे। 399 399 नम्बरको हिम, प्रभु अर्जी सुनिलेऊ है, प्रभु अर्जी सुनिलेऊ भन्ने गीत है। यहाँ खालीमा चाहिँ प्रभु अर्जी सुनिलेऊ, गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ। पदमा पुरै पढ्दैन, दुईटा मात्रै। थापाथली भातगाउँ पाटन काठमाडौँ छन् सहर, तिनलाई तिम्रो भक्ति पार्ने प्रभु हाम्रो रहर भनेर एउटा छ त्यहाँ प्रार्थना के है। अर्को छ उठ भाइ हो जानै पर्छ पछाइ निन्दा लाज, उठ भाइ हो जानै पर्छ पछाइ निन्दा लाज, धन जन चैन र सुख त्यागी गर्नु धर्म काज। आए मान्छेले गरे त्यो बेला। यहाँ मात्र होइन, संसारभरि मिसनरीहरूले परमेश्वरको वचन प्रचार गर्नको लागि आफ्नो ज्यान दिएका छन्। धेरै मिसनरी त मरे नि त। हर्सन टेलरले चाइनामा सुसमाचार लगे, डेभिड लिभिङस्टोनले अफ्रिकामा सुसमाचार लगे, वहीँ मरे उनी। त्यहीँ मान्छे बाहिरबाट कोही आयो भने खाइदिने ठाउँ हो नि अफ्रिका भनेको, तर गए उनी चाहिँ खाए खाला भनेर गए होइन। त्यसरी संसारभरि सुसमाचार फैलियो। फेरि क्रिस्चियनहरू हामी जहिले पनि एउटा बहाना हामी के गर्छौँ भने हामी माइनोरिटीमा छौँ। That is not the problem. क्रिस्चियनहरू त सधैँ माइनोरिटीमा थिए नि त संसारमा, होइन र? 12 जना चेलाहरूले गरेको हो सबै संसारलाई उलट पुलट पार्ने काम त तिनीहरूले गरे त है। मेजोरिटी माइनोरिटीको कुरो होइन, गर्ने कुरो हो कि हामीले गर्ने होइन, हामीले गर्न सकिरहेको छौँ। मेरो अब त्यो माइनोरिटी सिन्ड्रोम हटाउनुपर्छ हामीले। हामीले धेरै हुनु पर्दैन गर्नको लागि। येशू ख्रीष्ट एकजना हुनुहुन्थ्यो, चेलाहरू 12 जना थिए, उनीहरूले संसार उलट पुलट गरे हुन्थ्यो। आफ्नो बारेमा एउटा कुरो बताउँछु म अब यही मौकामा। मेरो सुरुदेखि नै आजसम्म एउटा इच्छा के हो भने, चाहना के हो भने, मैले जे जति गरेँ आजसम्म, मुख्य उद्देश्य नेपालीहरूको मुक्ति, नेपालीहरूले मुक्ति पाउन् भन्ने चाहिँ मेरो चाहना र इच्छा हो। नेपालीहरूले मुक्ति पाउनुपर्छ, किन मुक्ति यीशुमा मात्र छ, अन्त छैन, होइन? त्यस कारण नेपालीहरूले मुक्ति पाउनुपर्छ। नेपालीहरूले मुक्ति पाउनको लागि उनीहरूले सुसमाचार सुन्नु पर्यो। सुसमाचार सुनाउनको लागि चर्च हुनु पर्यो, नेपालमा क्रिस्चियनहरू हुनु पर्यो, होइन र? त्यस कारणले मेरो सबै प्रयास के भएको छ भने existence of the church, the future of the church, चर्चको अस्तित्व चाहिँ रक्षा गर्ने। यही सन्दर्भमा माओवादी जनयुद्धको कुरा म अहिले ल्याउँछु। तपाईँहरूले विभिन्न खालले बुझ्नु भएको छ मैले किन माओवादीलाई सहयोग गरेँ हिजो। किनभने माओवादीहरू सत्तामा आएको भए, मैले सहयोग नगरे भए र पश्चिमका क्रिस्चियनहरूले सहयोग नगरे भए माओवादीहरू सत्तामा आयो भने चर्चहरू सबै बन्द गर्थे है। किनभने त्यही बेला चर्च बन्द गरिरहेको थियो नि त उनीहरूले ठाउँ ठाउँमा देशभरि। क्रिस्चियनहरू त उनको नम्बर 1 दुश्मन हो। मैले भने भोलि माओवादीहरू सत्तामा आयो भने चर्च त बन्द गर्छन्, क्रिस्चियनहरू त भूमिगत हुनुपर्छ होला, बस्न नपाउने होला, अनि सुसमाचार काम हुन पाउने भएन। यसकारण माओवादीले सहयोग गर्नु पर्यो। अहिले हामीले उनीहरूलाई सहयोग गऱ्यौँ भने भोलि उनीहरू सत्तामा आउँदाखेरि क्रिस्चियनहरूप्रति सकारात्मक होलान्, होइन, सपोर्टिभ होलान् भनेर मैले सहयोग गरेँ, सफल पनि भएँ। नेपाल सरकार र माओवादीको जो वार्ता केबी रोकाइले गरेको हो, त्यसमा म चाहिँ घमण्ड गर्न सक्छु। वार्ता हुँदैन थियो, शान्ति प्रक्रिया अगाडि बढ्दैन थियो, राजनीतिक परिवर्तन आउँदैन थियो है। म यति भन्न सक्छु आज चाहिँ त्यो हुँदैन थियो। तर के को लागि भन्दाखेरि चर्चको भविष्यको लागि र क्रिस्चियनहरूको भविष्यको लागि र सुसमाचारको निरन्तरताको लागि गरे हामीले त्यो भयो। आज एउटा विषयपछि म लागिरहेको छु, 18 वर्षदेखि लागिरहेको छु, दिनदिनै म त्यही विषयमा समलिङ्गी विवाह। अहिले मेरो मुद्दा समलिङ्गी विवाह हो। म किन यसको पछि लागिरहेको छु त भन्दाखेरि नेपाललाई संसारभरिका समलिङ्गीहरूको राजधानी बनाउने योजना छ, संसारभरिका समलिङ्गीहरूको क्यापिटल बनाउने योजना छ। र अब कानुन अहिले त छैन, समलिङ्गी बिहा गर्नुपर्ने कानुन छैन, अब कानुन पनि बन्छ होला, होइन? कानुन बन्छ अनि संसारभरिका समलिङ्गीहरूको हब हुन्छ, नेपाल बन्छ।
अनि त्यसपछि के हुन्छ चर्चलाई? त्यसपछि क्रिस्चियनहरूलाई के हुन्छ? चर्च बन्द हुन्छ। क्रिस्चियनहरू यहाँ बस्नु सक्दैन। यदि समलिङ्गीहरूको बाहुल्यता यहाँ भयो भने र संसारभरिका लाखौँ समलिङ्गीहरू यहाँ नेपाल आयो भने सबभन्दा पहिलो टार्गेट हुन्छ क्रिस्चियनहरू, किन उनीहरूको विरोध गर्ने हामी मात्र हो है। र अहिले संसारभरिका समलिङ्गीहरूले के निष्कर्ष निकालेका छन् भने नेपाल हिन्दू अधिराज्य हो, हिन्दूहरूको बाहुल्यता भएको देश हो, हिन्दूहरू समलिङ्गी विवाहको विरोध गर्दैनन्, हिन्दूहरू चाहिँ हिन्दू धर्म समलिङ्गी मैत्री धर्म हो भन्छ जस्तो उनीहरूले। यसकारण संसारमा नेपाल मात्र त्यस्तो देश हो जुन चाहिँ समलिङ्गीहरूको राजधानी हुनसक्छ। त्यो निष्कर्ष निकालेर उनीहरू नेपाललाई संसारभरिका समलिङ्गीहरूको क्यापिटल बनाउने योजना अगाडि बढिरहेछ। यो भयो भने चर्चको भविष्य के हुन्छ, क्रिस्चियनहरूको भविष्य के हुन्छ, सुसमाचारको भविष्य के हुन्छ र नेपालीहरूले मुक्ति पाउने ढोका बन्द हुन्छ। त्यसको लागि म लागिरहेको छु। मलाई धेरै थ्रेटहरू भइरहेका छन् अहिले, तर यो चाहिँ concern for the future of the church. अरू मैले मेरो लागि केही पनि गरेको छैन, मैले जे गरेँ त्यसमा मैले गुमाएको मात्र छु, केही पाएको छैन। यसकारण हामीले केही गर्नु पर्यो, हामी गरिराखेका छैनौँ। मलाई दुःख लाग्यो, अस्ति पनि बाइबल सोसाइटीको मिटिङ थियो, 50 वर्ष पुगेको उपलक्ष्य मैले त्यहाँ भनेँ होइन, मलाई त अहिले लागिरहेछ नेपालमा क्रिस्चियनहरू छन् कि छैनन् भन्ने प्रश्न आइरहेछ मलाई। Are there Christians in Nepal? Christian भएको भए त उलटपुलट गर्ने होइन क्रिस्चियनहरूले। प्रेरित 17 अध्यायको 6 पदमा त्यही भनेको छ नि होइन, संसारलाई उलटपुलट गर्ने मानिसहरू हो हामी, तर हामी गरिराखेका छैनौँ होइन। त्यस कारणले गर्दा यो ठुलो चुनौती आजको यो गङ्गा प्रसादको जीवनीले र अरू वक्ताहरूले पनि धेरै कुरा गरे है, पास्टर ईश्वरचन्द्र कार्कीजीले पनि गर्नुभयो। केही गरौँ, यो देशमा गर्ने हामीले मात्र हो, फेरि अरू कसैले गर्न सक्दैन। यो देश बचाउने हामीले हो। हिजो महाभारत जनयुद्ध पनि क्रिस्चियनहरूले गर्दा पऱ्यो, अहिले यो समलिङ्गी यो सारा हाम्रो समाज खत्तम हुन्छ, परिवार खत्तम हुन्छ, हाम्रो परम्परा सबै खत्तम हुन्छ, देशको पहिचानै अर्को हुन्छ। यो काम पनि हामीले नै गरिरहेको छौँ नि त। कारण क्रिस्चियनहरूले देशको लागि के गरेका छन्, संसारमा क्रिस्चियनहरूको भूमिका के छ, अहिलेको जति पनि विकास संसारमा भएको छ त्यो सबै क्रिस्चियनहरूले गरेका हुन्, त्यो बाइबलको योगदान हो। यो कुरा हामीले भन्नु पऱ्यो नि त मानिसहरूलाई। हुन्छ, धेरै धेरै धन्यवाद।
धन्यवाद डाक्टर केबी रोकाजीज्यू, उहाँ राष्ट्रिय मानवाधिकार आयोगको पूर्व सदस्य पनि हुनुहुन्छ, मान्यजी हुनुहुन्छ। धन्यवाद आफ्नो अमूल्य र एकदम उत्कृष्ट विचार व्यक्त गरिदिनु भएको लागि। हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर छौँ। मलाई चाहिँ यहाँ उहाँ नेवारी समुदायबाट हुनुहुन्छ, तर नेवारी समुदायको एकजना वक्ता पनि यहाँ बोल्नु भएन, अलिक अन्याय होला कि भनेर प्रेमकृष्ण महर्जनज्यूलाई मैले यहाँ बोलाउने निदो गरेँ। यहाँलाई हामी ताली बजाएर स्वागत गरौँ। उहाँले यो आजको सङ्गीतको समूहलाई पनि, समूहको बारेमा उहाँले के भन्नुहुनेछ, आफ्नो छोटो विचार व्यक्त गरिदिनुहुनेछ। त्यस पछाडि हामी अन्य छोटो कार्यक्रममा जानेछौँ।
हुन्छ, सबैजनालाई जय मसीह, जोजलप्पा। र मैले आदर गर्नुपर्ने गुरुजनहरू र सम्पूर्ण प्रभुका जनहरूमा म एकदमै खुसी छु। र हामीले धेरै वर्षदेखि यो नेवारी भाषामा बाइबल अनुवाद गर्ने मौका पाएको थिएँ अनि त्यतिखेर हामीले धेरै खोजिराखेका थियौँ। अनि साँच्चै नै गङ्गाप्रसाद प्रधानज्यूले नेवारी बोल्नुहुन्थ्यो होला, मनमा प्रश्न आउँथ्यो। अनि हामी एउटा कुरामा चाहिँ एकदमै कटिबद्ध भएका थियौँ कि उहाँ थमेलमा जन्मनु भएको कारणले गर्दा पक्कै बोल्नुहुन्थ्यो। अनि यो कुरामा हामी निश्चिन्त रूपमा अगाडि बढ्यौँ। र यति मात्र होइन, गङ्गाप्रसाद प्रधानजीले उहाँले लेख्नुभएका गाउनुभएका गीतहरू हामीले सुन्यौँ र त्यो गीतहरू मात्र सुनेको होइन, हामीले उहाँले गरेका लेखहरू पनि हामीले पढ्यौँ। अनि समय समयमा हाम्रो उता सत्र सुब्बाज्यूले मलाई निम्ता दिनुहुन्थ्यो अनि जुममा म बस्ने गर्थेँ। अनि बाइबल, नेवारी भाषाको बाइबल अनुवाद गर्ने क्रममा निरन्तर रूपमा चाहिँ साँच्चै नै उहाँबाट हामीले प्रेरणा पायौँ। उहाँको लेखहरू, उहाँको कथाहरू, उहाँको किताबहरूबाट हामीले धेरै कुराहरू हामीले पायौँ। त्यसपछि हामीले निरन्तर रूपमा बाइबल अनुवाद गर्नलाई हामीले एकदमै निरन्तर रूपमा उत्साह, ऊर्जा हामीले पायौँ। उहाँले यति ठुलो योगदान गर्नुभएको छ भने अब हामीले नेवारी जातिहरूको लागि अथवा नेपाल देशको लागि हामीले किन नगर्ने भन्ने जमर्कोका साथ हामीले 2006 सालदेखि सुरु गरेको 2024 सालमा हामीले सिद्ध्यायौँ। पुरानो र नयाँ दुईटै। नयाँ करार त 1986मै छापिएको थियो, तर मेरो जन्म 1927मा भएको थियो र 1970देखि नै त्यो कामहरू सुरु भइसकेको रहेछ। 1970 भनेको चाहिँ मेरो जन्म 2027 साल 1970मा भएको थियो। तर म जन्मनुभन्दा अगाडि नै यो कुराहरू भइसकेको थियो। तर मलाई चाहिँ परमेश्वरले पक्कै चुन्नुभएको हो भन्ने कुरा निश्चित मैले त्यतिखेर गर्न सकेँ, जतिखेर मैले यो काम गर्ने मौका पाएँ। र त्यसपछि करिब करिब 18 वर्षको प्रयासमा हामीले 2024मा 19 मेमा हामीले बाइबल यो डेडिकेसन गर्न सफल भयौँ, नेवारी बाइबल। त्यस कारणले गर्दाखेरि आज म हाम्रो अग्रजहरूको कुरा सुन्दै गर्दा मेरो भित्रभित्र यस्तो जोस र जलनहरू आइरहेको छ, भइरहेको छ। अब त्यो कुना कुनामा, अब त्यो दबली दबलीमा हामी कसरी जाने? अनि हामीले गत 2-3 वर्षदेखि नेवाः इसाई भजन पुचः हामीले सुरु गऱ्यौँ र नेवारी गीतहरू हामीले प्रस्तुत गऱ्यौँ। विभिन्न ठाउँहरूमा हामी भजन गीतहरू गाउँछौँ अनि मानिसहरू भेला गर्छौँ र उहाँहरूलाई हामीले नेवारी भाषामै हामीले सुसमाचार सुनाउँछौँ। अनि थुप्रै हामीले गीतहरू अनुवाद गरिसकेका छौँ। भजन किताब पनि हामीले छापिसकेका छौँ र आज विशेष हाम्रो नेवाः इसाई भजन पुचः हाम्रो बिचमा आइसक्नु भएको छ र हामी गङ्गाप्रसाद प्रधानज्यूले गाउनुभएको गीतलाई चाहिँ हामी सुन्नेछौँ। म धेरै धन्यवाद दिन चाहन्छु आदरणीय हाम्रो कुमार सरलाई। यति नै राख्न चाहन्छु। जय मसीह।
हुन्छ, धन्यवाद। उहाँहरूको गीत एकैछिनमा हामी सुन्नेछौँ। त्योभन्दा पहिला म यहाँ परीक्षित शर्मा दाइ हुनुहुन्छ, उहाँ सिनियर पत्रकार हुनुहुन्छ, पत्रकार महासङ्घ ललितपुर शाखाको साधारण सदस्य हुनुहुन्छ। उहाँलाई म छोटो समय दिन चाहन्छु। ताली बजाउनुहुन्छ।
धन्यवाद यस कार्यक्रमका अध्यक्षज्यू र कुमार भाइलाई पनि धन्यवाद सञ्चालकज्यू। र विशेष गरी बहुमुखी प्रतिभाशाली पादरी गंगाप्रसाद प्रधानज्यूको यो स्मृति सभामा यसरी आउने मौका परमेश्वरको अनुग्रहबाट प्राप्त भएको। हामी योभन्दा अगाडि एउटा कार्यक्रममा थियौँ र अहिले अर्को कार्यक्रममा आएका छौँ। र विशेष गरी मलाई ललितपुर शाखाको साधारण सदस्यको रूपमा उहाँले परिचय दिनुभएको छ, उहाँले सही परिचय दिनुभएको हो। म काभ्रे पत्रकार सङ्घको चाहिँ संस्थापक सदस्य र थुप्रै चाहिँ नि साप्ताहिक पत्रिकाहरूमा काम गरेको मेरो अनुभव छ र हाम्रो आशिषमा पनि मैले काम गरेको थिएँ हाम्रो क्रिस्चियन पत्रिकामा। र चाहिँ काभ्रेमा चाहिँ अब राजनीति बढी घुसेको कारणले गर्दा सदस्यता रिन्यू गरेन। त्यस पछाडि ललितपुर शाखाले सदस्यता रिन्यू गरेको हो र म ललितपुर शाखामा आबद्ध छु र त्यो कारणले उहाँले मलाई यो मौका दिनुभयो तपाईँहरूको बिचमा। र विशेष गरी म काभ्रे क्रिस्चियन समुदायको सचिव र बागमती प्रदेश क्रिस्चियन समुदायको सहसचिवको रूपमा मैले जिम्मेवारी पाएको छु र त्यो आधारमा प्रभुको कामहरू गर्दैछु र विशेष गरी वचन मण्डली पनौतीको सेवाको रूपमा र मैले सेवा गरिरहेको छु। र म तपाईँहरूको बिचमा यो कुराहरू गर्न चाहन्छु। हामीले हाम्रो पादरी गंगाप्रसाद प्रधानज्यूको बारेमा जति पनि हामीले चर्चा परिचर्चा गरिरहेका छौँ र यो अगाडिको कार्यक्रममा पनि हामीको चर्चा परिचर्चा सुनिरहेका छौँ र विशेष गरी यो एक दिनको लागि मात्रै नभएर यसले चाहिँ एउटा गुरु योजना बनाएर नै एउटा चाहिँ कार्यक्रमको चाहिँ संयोजन गर्न सकियो भने चाहिँ अनि आउँदो पुस्ताको लागि एउटा उदाहरणको रूपमा चाहिँ हामीले चाहिँ आफूलाई प्रस्तुत गर्न सक्नेछौँ र हामीले पनि के छोडेर जाने त हाम्रो जीवनमा त्यो कुराको प्रकाश हामीले प्राप्त गर्न सक्छौँ परमेश्वरबाट। र यसकारण हामी यी सबै कुराहरूको लागि परमेश्वरलाई धन्यवाद भन्दै यो कार्यक्रम सबै संयोजन गर्नुहुने यहाँलाई धेरै शुभकामना दिँदै यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद। जय मसीह।
धन्यवाद परीक्षित शर्माज्यू, आफ्नो विचार व्यक्त गरिदिनु भयो। हामी अन्त्य अन्त्यतिर छौँ। यहाँ भरत गिरीजी हुनुहुन्छ, उहाँलाई दिएन भने यो समय अन्याय हुन्छ जस्तो लाग्यो। कृपया गरी अगाडि आइदिनु होला। छोटो समय आजको विचार केन्द्रित भएर।
धेरै कुराहरू के भन्नु र, मेरा सिनियर दाईहरू यहाँ हुनुहुन्छ, म त एउटा सानो भाइ जो एक्लै भए पनि धेरै भए पनि हुन्न भने पनि हुन्छ भने पनि विवेकमा परमेश्वरलाई साक्षी राखेर यो पुस्तामा आमूल परिवर्तनको लागि जे जे सम्भव हुन्छ सबै गर्नुपर्छ भनेर भनेको। धेरै पास्टरहरूले राजनीति गर्नु हुँदैन भन्नुहुन्थ्यो। अनि यो 174 वर्ष पहिले नै पास्टर पनि, पत्रकार पनि, टिचर पनि, बोर्डिङ स्कुलको व्यापारी पनि, बडो गजब लाग्यो। सायद हामी अलि पूर्वाग्रही पो भएका छौँ कि जस्तो लाग्यो अहिले चाहिँ। सायद हाम्रो सङ्कीर्ण यो घुम्दो रहेछ, यो हाम्रो सङ्कीर्णताले परमेश्वरले हामीलाई जे जे कुराबाट प्रयोग गर्न चाहनुहुन्थ्यो त्यो कुरामा हामी आफैलाई खुम्साएको हो कि जस्तो लाग्यो। 174 वर्ष अगाडि सायद यो राजनीति गर्नु हुँदैन, व्यापार गर्नु हुँदैन, जाहेरी खान हुँदैन भन्ने त त्यो त अझै धेरै थियो होला त। अनि त्यो बेलामा त उहाँले चिर्नु भएको रहेछ भने अहिलेका हाम्रा बौद्धिक पढे लेखेका थुप्रै डाक्टर देख्छु मैले खासमा नामको अगाडि, उहाँहरूको ज्ञान नभएको कि आफ्ना चिजहरूलाई जोगाउन निम्ति कन्जुसाइ गरेको कि मलाई कहिलेकाहीँ कन्फ्युज हुन्छ। खैर कम्तीमा मैले गर्दै गरेको कुरामा कहिलेकाहीँ मैले रुँदै परमेश्वर भन्ने, प्रभु म त विवेकमा प्रभु तपाईँको निम्ति पो गरेको, किन यसो भने होला भने म धेरैचोटि रोएँ। परमेश्वर मसँग कतिचोटि कानमा बोल्नुहुन्छ भनेको कानमा कहिल्यै परमेश्वर आवाज नसुन्नाले कस्तो छेत्री बाहुन रहेछ, गफाडी रहेछ, कहाँ परमेश्वर कानमा बोल्नुहुन्छ, हृदयमा मात्रै बोल्नुहुन्छ भनेर भन्दो रहेछ। खैर मेरो आफ्नै अनुभव छ, परमेश्वर मसँग सिधै कानमा पनि बोल्नुहुन्छ। विश्वास गर्दै मैले कानमा सुने भएर मात्रै गरेको थिएँ, मेरो अर्को नै त्यही थियो खासमा कुरै गऱ्यो भनेदेखि। त्यसले गर्दा म धन्यवाद भन्न चाहन्छु गङ्गा प्रसादज्यूको लागि। उहाँलाई सम्झिँदै गर्दा उहाँ मेरो पनि त जानेर नजानेको प्रेरणाको स्रोत हुनुहुँदो रहेछ। उहाँले शिक्षामा, पत्रकारितामा, साहित्यमा, उल्थामा, तर त्यो सबै गर्दा के तपाईँलाई थाहा छ, पास्टर भएर, पास्टर भए के येशू ख्रिस्टलाई हृदयमा बोकेर, येशू भए के गर्नुहुन्थ्यो पत्रकारितामा, येशू भए के गर्नुहुन्थ्यो शिक्षामा, येशू भए के गर्नुहुन्थ्यो व्यापारमा, साहित्यमा, सबै कुरामा येशू भए के गर्नुहुन्थ्यो भनेर गर्ने कुरामा उहाँले ऊ बेलै जग राखिदिनु भएको रहेछ। अनि हाम्रो कहिलेकाहीँ हाम्रो मैले पनि आदर गर्ने व्यक्तिहरू हुन्छ, होइन राजनीति हो, राजनीति बेग्लै कुरा हो, होइन व्यापार बेग्लै चिज हो, अब त्यहाँ झुटसुट वास्तव गर्नु परिहाल्छ, त्यसो त नगर्ने नि त, स्वर्ग गुमिहाल्छ नि। त्यसले गर्दा जे गरे तापनि ख्रिस्टमा भएर गर्नुहोस्, चाहे पत्रकारिता गर्नुहोस्, चाहे शिक्षा दिनुहोस्, चाहे साहित्य लेख्नुहोस्, जे पनि गर्नुहोस्, झुटमा केन्द्रित नहुनुहोस्। मलाई बडो गजब लागेको कुरा, म छुन नचाहन पर्ने, त्यहाँ यो नाच्ने भाइ बहिनी अब चाहिँ तयार हुनुभयो जस्तो पनि लाग्यो। बडो गजबको कुरा चाहिँ यहाँ कस्तो राम्रो सेवकाईमा चलाइरहेको प्रभुले चलाएको एकदम महान व्यक्तिहरू मौका पाएपछि अमेरिकामा सेटल भएको मैले देखेँ। उहाँ त ऊ बेलाकै होइन नेपालको नेवार विश्वासी हुनुहुँदो रहेछ। उहाँले पनि यसो मिलाएर सम्झाएर चाप्लुसी गरेर सुइत्त अमेरिका गएर त्यहाँ बडो स्थापित हुनुपर्ने बिचरा उहाँ त नेपालमा पो झन् फर्केर आउनुभएछ। अनि यो धेरैको लागि प्रेरणा विषय होइन र। म सुन्दै थिएँ कसले कोनि नेपालको सबै प्रपर्टी बेचेर जाने रे भनेर भनेको रे। मैले यो अपोस्ट म तपाईँलाई भन्न चाहन्न, 1 अरब 80 कि कति करोडको प्रपर्टी रहेछ, त्यो बेचेर अमेरिका लाने रे भनेर सुने पछाडि उहाँहरूले यो गङ्गा प्रसादले उहाँलाई के प्रेरणा दिने हो, उहाँले हामीले के प्रेरणा लिने हो। हामी आफै पनि यहाँ कोही छौँ, हामी बडो धेरै राम्रा कुराहरू गर्छौँ, राम्रो छ, शिक्षा एकदम राम्रो छ, हामी एकदम पर्फेक्ट छौँ, तर कतै हाम्रो चर्चलाई होलिस्टिकमा, पवित्रतामा, त्यो साँच्चै जागरुकतामा लाने कुरामा, हाम्रा मान्छेहरूलाई चुनौती दिने कुरामा कतै हाम्रा बोलीमा खोक्रोपन त छैन, हाम्रा व्यवहारहरू, हाम्रो स्वभावहरू, हाम्रा आचरणहरू, हाम्रो प्रोपर्टीहरू, हामीले थुपारेका विषयहरू कतै त्यसको बाधा त छैन। व्यापार गर्नु, सबै कुरा गर्नु ठिक हो, तर सेवकाई भने सेवकाईकै तरिकाबाट यदि हामीले गरेका थियौँ भने सायद हामीले अझै नमुना त बन्थ्यौँ कि। धेरै नमुना हुनुहुन्छ, फेरि यहाँ हुनुहुन्न भनेको होइन, तर केही केही व्यक्तिहरू, केही केही पात्रहरू, मान्छे त नराम्रो त हेर्दो रहेछ नि त खासमा त। त्यसले गर्दा यो कुराहरूमा पनि सायद हामी लिडर यहाँ भएको कारणले म अलिकता यहाँहरूलाई घचघचाउन चाहन्छु। बुढो भइहाल्यो, जे जे गर्नु गरिहाल्यो, अब समाजको लागि, समुदायको लागि केही गरौँ। हामी यत्रो 30 लाखको सङ्ख्यामा छ, एक हुँदा के हुन्थ्यो? म काङ्ग्रेस भन्नै पर्छ, म कम्युनिस्ट भन्नै पर्छ, म एमाले भन्नै पर्छ, म कोक्सु भन्नै पर्छ, तपाईँ एकजुट भएर त्यहाँ ठाउँमा पठाउँदा के हुन्थ्यो? हामीलाई त समस्या छ, हामीलाई मर्का छ, हामीलाई पिर छ, हामी केही गरौँ। अनि मैले भनेको यो विषय छ नि पत्रकारिता मात्रै होइन नि त, साहित्यको क्षेत्रको एउटाले जिम्मा लिउँ, शिक्षाको क्षेत्रमा अर्कोले जिम्मा लिउँ, त्यसै सम्बन्धी गोष्ठी चलाउँ, त्यसै सम्बन्धी पत्रिका लेखौँ, त्यसै सम्बन्धी उहाँको योगदानको कुराहरूलाई लेखौँ। अनि त्यो अलग अलग पाटो पाटो गरेर यसका कार्यक्रम, यस्तो खालको कार्यक्रम धेरै गरौँ। यहाँ मात्रै होइन, अब कतिजनासँग त साधन स्रोत छैन भने बुद्धि भए पनि, तर कतिजनाले यस्तो खालको इनिसिएटिभ लिन सकिन्छ नि। हामी चाहिँ बौद्धिक व्यक्तित्व, राजनीतिक व्यक्तित्वहरू, साहित्यकारहरूलाई नै बोलाएर यस्तो खालको गोष्ठीहरू चाहिँ राष्ट्रिय स्तरमा विभिन्न किसिमले ठुलो ठाउँहरूमा गर्ने पनि योजना गरौँ। हामी उहाँको नाम गुमनाम भयो त भनिबसेका छौँ, तर हामी आफै इनिसिएटिभ ल्याउँ, ती मान्छेहरूलाई बोलाएर उहाँहरू के भन्न चाहन्छ, उहाँहरूले पनि त्यसको विषयमा अध्ययन गर्नु पर्यो, बोल्न पर्ने भएपछि त त्यो खालको कल्चर इनिसिएटिभ ल्याउँ। र म फेरि पनि भन्न चाहन्छु, हुन त सानो मान्छे ठुला कुराहरू हुन्छ, विश्वास गर्ने कुरा हो, विश्वासमा कदम गराउने हो, घोषणा गर्ने हो। परमेश्वरले हामीलाई मौका दिनु भने हामी उहाँ आदि पत्रकार हुनुहुन्थ्यो, उहाँ फादर अफ the पत्रकारिता भन्ने कुरा चाहिँ हामी स्थापित गर्नेवाला छौँ, यदि परमेश्वर हामीलाई त्यो ठाउँ दिनुभएछ भने। हस्, धन्यवाद छ।
धेरै धन्यवाद छोटो मन्तव्यको लागि। हामी आजको यस अति अति नै महत्त्वपूर्ण कार्यक्रम नेपाली पत्रकारिताका आदि पत्रकार पादरी गंगाप्रसाद प्रधानको 174औं जन्मस्मृति कार्यक्रम 2082मा हामी छौँ। हामी लगभग अन्त्यतिर आइसकेका छौँ। अब हामी अन्तमा आजका यस कार्यक्रमका प्रमुख अतिथि नेपाल बाइबल सोसाइटीका कार्यकारी निर्देशक युवा व्यक्तित्व अर्जुन काफ्लेज्यूलाई म यो समय दिन चाहन्छु। उहाँले प्रमुख अतिथिको तर्फबाट आफ्नो मन्तव्य व्यक्त गरिदिनुहुनेछ। त्यस पछाडि हामी सभाध्यक्षबाट कार्यक्रमलाई समापन गर्नेछौँ। जोरदार तालीले उहाँलाई हामी स्वागत गर्छौँ।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। बहुप्रतिभाशाली पादरी प्रधानको योगदान र हाम्रो कर्तव्य विचार गोष्ठी यस कार्यक्रमका सभाध्यक्ष उपस्थित मैले अति नै आदर गर्नुपर्ने मान्नुपर्ने अग्रज व्यक्तित्व गुरुजनहरू, विभिन्न मण्डलीबाट पाल्नुभएका विश्वासीजनहरू लगायत सिजिएफ समितिका सम्पूर्ण पदाधिकारी साथीहरू, नेपाल बाइबल सोसाइटीले यसरी यो कार्यक्रममा सहकार्य गर्न पाउँदाखेरि म आफै पनि व्यक्तिगत रूपमा र संस्थाको तर्फबाट पनि धेरै आभार प्रकट गर्दछु। पादरी गंगाप्रसाद प्रधानको कुरा गर्दै गर्दाखेरि 2005-6 तिर हुनसक्छ, म क्याम्पस क्रुसेडमा सेवकाई गर्दै गर्दाखेरि एउटा सानो पुस्तिका मैले पढ्न पाएको थिएँ। तिनवटा कुराहरू मैले त्यतिखेर स्मरण गरेको। एउटा चाहिँ उहाँले दार्जिलिङमा बसेर गोर्खे खबर पत्रिका प्रकाशन गर्नुभएको रहेछ, अनि पछाडि गोर्खा पत्रिका आएको रहेछ। उहाँले प्रभु अर्जी सुनिलेऊ भन्ने गीत पनि लेख्नु भएको रहेछ। र अर्को मैले सुन्दै गरेको चाहिँ त्यतिखेर मैले पढेर थाहा पाएको चाहिँ बाइबल अनुवादमा उहाँले चाहिँ काम गर्नुभएको रहेछ। भर्खरै पनि हामीले एउटा तथ्याङ्क हेऱ्यौँ, 1914मा बाइबल चाहिँ पूर्ण बाइबल प्रकाशन भएको रहेछ, अनुवाद गरिएको रहेछ। र बाइबल सोसाइटी 1975मा सुरु भयो नेपालमा। 2014मा बाइबल सोसाइटीले चाहिँ त्यो 1914मा सुरु भएको के अरे अनुवाद गरिएको बाइबललाई चाहिँ सयौँ वर्ष शतवार्षिकी चाहिँ मनाएको रहेछ। र अहिले त्यो बाइबल उपलब्ध पनि छ, हामीले फ्रीमा उपलब्ध गराइ पनि राखेका छौँ। त्यतिखेरको भाषा अघि हाम्रो आदरणीय दाई दिलराम दाईले पनि भन्दै हुनुहुन्थ्यो, त्यतिखेरको भाषा अहिले हामीले पढ्ने हो भने खासै बुझ्दैनौँ होइन। अनि सायद अहिले अनुवाद भएको बाइबल पनि 100 वर्ष पछाडि हामी हेर्दै गर्दाखेरि त्यतिखेर सायद बुझिँदैन होला। त्यस कारणले गर्दाखेरि नेपाल बाइबल सोसाइटीले एउटा जानकारी पनि यहाँनिर म दिन चाहन्छु। भर्खरै पनि हामीले यो 1975बाट सुरु भएको सेवा अहिले 2025मा आइपुग्दै गर्दाखेरि गोल्डन जुब्ली मनाइराखेका छौँ। अस्ति भर्खरै एउटा उद्घाटन कार्यक्रम भयो र फेरि हामी यसको समापन चाहिँ 3 नोभेम्बरमा हामी गर्न गइराखेका छौँ। त्यो सँगसँगै बाइबलमा 1997मा बाइबल प्रकाशन भयो पहिलो बाइबल सोसाइटीबाट। त्यस पछाडि विभिन्न समय सापेक्ष त्यसलाई अनुवाद गर्दै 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 अहिले 25मा आइपुग्दाखेरि हामी फेरि त्यसको चाहिँ अनुवादको अन्तिम चरणमा छौँ। यहाँलाई म जानकारी दिन चाहन्छु, भक्तपुरमा आउने मङ्गलबार बेथेल एसेम्ब्ली चर्चमा चाहिँ त्यहाँनिर बाइबल रिभिजन वर्कसप हुँदैछ। जो जति त्यहाँनिर हुनुहुन्छ त्यहाँको सहभागिताको लागि म अनुरोध गर्दछु। 9 बजेदेखि 12 बजेसम्म त्यहाँ हुन्छ। अनि काठमाडौँमा चाहिँ मङ्गलबार बेथेल के अरे बेतसालम पुतली सडक चर्च पुतली सडकमा हुँदैछ, त्यहाँ पनि 9 देखि 12 नै हुन्छ। र ललितपुरमा चाहिँ बिहिबार 9 देखि 12 नै हुन्छ बाइबल सोसाइटीमा। यहाँहरूलाई म आमन्त्रण पनि गर्दछु। बाइबल संशोधनमा अहिले बाइबल सोसाइटीले गर्दै गरेको काम कहाँसम्म पुगेको छ र यहाँहरूको सल्लाह सुझाव पनि हामी त्यहाँनिर समेट्ने प्रयास गर्नेछौँ।
कार्यक्रम धेरै ढिला भइराखेको छ, म लामो विचार केही पनि राख्न चाहन्न। यहाँनिर धेरै कुराहरू आइसकेको छ। योगदानको विषयमा धेरै चर्चा भयो। पादरी गङ्गा प्रसादले धेरै काम गर्नुभएको थियो रहेछ, होइन। अहिले हामीले आउँदै गर्दाखेरि हेर्दै गर्दाखेरि 1850sमा जन्मिएर, होइन, अहिले 2025मा आइपुग्दै गर्दाखेरि पनि उहाँले गरेको कामको यति धेरै चर्चाहरू भइराखेको छ। अघि धेरै अग्रजहरूले भनिराख्नु भएको छ, हामीले केही गर्नुपर्छ, हाम्रो दायित्वको कुरा यहाँनिर छ। योगदान धेरै चर्चा भयो, दायित्व के त? सिजिएफ यहाँहरूको दायित्व सञ्चारको क्षेत्रमा त्यतिखेर गङ्गा प्रसाद पादरीले सुरु गर्नुभएको पत्रकारिता अहिले यहाँनिर आइपुग्दै गर्दाखेरि अब हाम्रो कुन लेभलमा हुनुपर्छ, कसरी जानुपर्छ, यहाँहरूले सम्प्रेषण गर्ने सानो एउटा समाचारले पनि समाजमा चाहिँ, समुदायमा चाहिँ निकै नै ठुलो प्रभाव राख्छ, होइन। यहाँनिर हामी अझै जिम्मेवार भएर लाग्नुपर्ने छ भने बाइबल सोसाइटीले पनि बाइबल अनुवादको कुरादेखि लिएर यो वर्ष मात्रै 2024मा मात्रै, 25मा मात्रै मलाई लाग्छ 9वटा भाषामा चाहिँ बाइबल प्रकाशन भएको छ। अघि भर्खरै नेवारीको कुरा आयो, नेवारी पूर्ण बाइबल अरू भाषामा चाहिँ 8वटा भाषामा प्रकाशन भएको छ र आउने वर्षहरूमा अझ अरू धेरै भाषामा कामहरू पनि हुँदै गइराखेको छ। हामीले केही गर्नै पर्छ। अग्रजहरूले गर्नुहोस् गर्नुहोस् भन्दै गर्दाखेरि हामी युवा पिँढीले चाहिँ अब केही गरौँ, हामी गर्छौँ, होइन। अब हामी यहाँ बसेर फेरि हामी पनि केही गरौँ गरौँ मात्रै भन्ने हो भने कसले गर्ने होला त, होइन। सो हामी केही गर्छौँ, यो कमिटमेन्टको साथ हामी यो कार्यक्रमलाई समापन गर्दैछौँ जस्तो लाग्छ मलाई। धेरै धेरै धन्यवाद सिजिएफले यो जुन आयोजना गरिदिनु भयो। अघि हाम्रो आदरणीय किरण दासले पनि भन्दै हुनुहुन्थ्यो, बाइबल सोसाइटीले पहिलोचोटि नै हो यो, मलाई लाग्छ पहिलोचोटि हामी यसरी सहकार्य गर्न पाएका छौँ। विगत 1-2 वर्षमा पनि कुरा चाहिँ भएको थियो अनि मलाई पनि लागेको हो, जब पादरी गङ्गा प्रसादलाई सम्झिँदै गर्दाखेरि बाइबल अनुवादमा उहाँले 1914मा नै त्यो काम गर्नुभएको थियो भने, होइन, अनि बाइबल सोसाइटीले उहाँलाई बिर्सिन कदापि मिल्दैन र सक्दैन, होइन। र आगामी दिनमा अझ उहाँलाई दुईवटा कुरा, उहाँको योगदानलाई अघि हामीले आदि पत्रकार भनेर उहाँलाई सम्झँदै गर्दाखेरि उहाँलाई कसरी त्यो आदि पत्रकारको रूपमा स्थापित गर्न सक्छौँ उहाँको लागि, होइन, एउटा कुरा भयो भने अर्को उहाँले गर्नुभएका धर्म, शिक्षा, साहित्य र सञ्चारको क्षेत्रमा हाम्रो कर्तव्य के हो, होइन, त्यतातिर हामी लागि पर्नेछौँ भन्ने मलाई लाग्छ। अन्तमा यो कार्यक्रम सफल भएको लागि शुभकामना दिँदै मेरो आफ्ना थोरै भनाइ यहाँ राख्छु। धेरै धेरै धन्यवाद। जय मसीह।
धन्यवाद हाम्रो कुमारजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मैले सुटुक्क 2 मिनट समय तपाईँहरूबाट लिएँ। मैले के को लागि लिएँ भन्दाखेरि हामीसँग 5 फिस एप भन्ने छ अनि यो एप चाहिँ तपाईँहरूले मोबाइलमा डाउनलोड गरेर तपाईँले इन्स्टल गरेर तपाईँले त्यसभित्र गएर नेपालभरि भएको जति पनि भाषा भाषिकाहरू छ त्यसमा चाहिँ सुसमाचारीय सामग्रीहरू तपाईँहरूले पाउन सक्नुहुन्छ र तपाईँ जुनसुकै ठाउँमा गए तापनि तपाईँले यसभित्र गएर आफ्नो भाषा अनि उनीहरूले बोल्ने भाषामा भएको जुनै पनि सामग्रीहरू तपाईँले खोलेर उनीहरूको बिचमा सुसमाचार कार्य अनि त्यसपछि भर्खरै विश्वास गरेका व्यक्तिहरूलाई पनि सुसमाचार सुनाउने यानि कि प्रभुमा बढाउने कामहरू गर्नको लागि धेरै यसले फाइदा पुर्याउन सक्दछ। त्यसै कारणले मसँग केही कार्डहरू मैले लिएर आएको छु र अहिले प्रेम भोज खाँदै गर्दाखेरि तपाईँहरूलाई म भेट्नेछु र तपाईँहरूले आफूलाई चाहिएको आवश्यकता अनुसार लिएर जान सक्नुहुनेछ। हस्, धन्यवाद।
धन्यवाद। म अन्तिम प्रार्थनाको लागि पास्टर हिमजल गङ्गाजीलाई समय दिन चाहन्छु। म पनि बिदा हुन्छु। जय मसीह। यस पछाडि नै खानामा सहभागी हुनेछौँ।
हस्, कुमार सरलाई एकदम धन्यवाद। साथै आयोजकको सभापतिज्यू, साथै आजको हाम्रो अतिथिहरू, हाम्रो आदरणीय पास्टरज्यूहरू, अगुवाजीहरू सबैलाई धन्यवाद। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी यो समय तपाईँलाई विशेष धन्यवाद दिन्छौँ, कारण प्रभु तपाईँले आजभन्दा 114 वर्ष, 74 वर्ष अगाडि प्रभु तपाईँले आफ्नो दास मार्फत प्रभु जुन नेपालको लागि जुन एउटा प्रार्थना गर्ने जुन एउटा प्रभु उहाँले बोझ लिनुभयो, जुन उहाँले प्रभु तपाईँले जुन दान दिनुभयो उहाँलाई, प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। उहाँको कारणले प्रभु आज हामीले जति सरलसित प्रभु तपाईँको वचन सुन्नु पाएका छौँ, तपाईँको सुसमाचार हामीले सुन्नु पायौँ, प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु आजभन्दा 174 वर्ष अगाडि कसरी काम गर्यो होला, हामी साँच्चै नै त्यो एउटा कल्पना पनि हामी गर्न सक्दैनौँ। तर प्रभु उहाँले गाएका रचेका ती भजनहरू।